नमस्ते, 안녕하세요। म यस जेएनसर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने उपस्थित भइसकेको छु। सदाको हप्ताको बुधबार हुने हाम्रो फ्री अनलाइन इक्जाममा सहभागी हुनुभएका सम्पूर्णलाई चाहिँ आजको सेट 3 मा पुगिसकेका जानकारी पनि गराउँदछु र यो सेट 3 को ब्रिफिङलाई लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा अहिलेसम्म पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अब म लाग्छु आजको डिस्क्राइबतर्फ। ओके छ, यहाँनिर चाहिँ हामी 1 र 2 नम्बरलाई हेरौँ। सुरुमा चाहिँ 1 नम्बरमा भन्छ थाउम खुरिमुल फोगो तलको चित्रलाई हेरेर आलमाजुन गसुन मुवासुनिका अथवा आलमाजुन गसुन खोरोसिप्सियो भन्छ। तलको चित्रलाई हेरेर चाहिँ के को बारेमा चाहिँ हो, त्यो चित्र चाहिँ के हो त, अति मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। त्यहाँनिर चाहिँ हेरौँ हामी चाहिँ छ। यहाँनिर चाहिँ हामी नम्बर 1 मा चाहिँ यो छेदाङ्गी भनेको छ। यो छेदाङ्गी भनेको चाहिँ हाम्रो छेदान हादा भनेको नाप्नु है, गी भनेको चाहिँ के हो त, यो खिगेबाट चाहिँ मेसिन भन्ने आएको, यो खिगे भनेको चाहिँ मेसिन हो है। छेदाङ्गी भनेको चाहिँ के हो त, नाप्ने मेसिन भन्छ है, अब नापो गर्ने मेसिन भन्छ। र छेबुङथुल भन्छ, छेबुङथुल भनेको चाहिँ कपडा सिलाउने मेसिन भन्छ है। यसलाई चाहिँ कपडा सिलाउने मेसिन छ यहाँनिर चाहिँ। यसलाई चाहिँ के हो त, छेबुङ हादा भनेको चाहिँ कपडा सिलाउनु भन्ने कुरा हुन्छ भने त्यो छेबुङथुल भनेको चाहिँ के हो त, कपडा सिलाउने मेसिन भन्छ। त्यसै गरी नेङजाङ्गो भन्छ। नेङजाङ्गो भनेको चाहिँ हाम्रो फ्रिज र सनफुङ्गी भनेको चाहिँ के हो त, पङ्खा भन्छ। हाम्रो एन्सर चाहिँ 2 नम्बरको रहेको छ। र त्यसै गरी 2 नम्बरमा हेरौँ। 2 नम्बरमा चाहिँ यहाँनिर यो धेरै प्रकारका खानाहरू चाहिँ के हो त, यसले चाहिँ खाएको देखिन्छ, धेरै प्रकारका खानाहरू त्यसले चाहिँ खाएको देखिन्छ भने त्यहाँनिर चाहिँ अब हामीलाई चाहिँ चारवटा अप्सन मध्ये चाहिँ अब त्यहाँनिर विभिन्न प्रकारका औषधिहरू चाहिँ आवश्यक पर्छ अथवा औषधिहरू आवश्यक छ भन्ने कुरा चाहिँ दिएको छ। यहाँनिर चाहिँ हेरौँ 1 नम्बरमा चाहिँ खाम्गी यागी फ्रियो हाम्निदा भन्छ। खाम्गी याक भनेको चाहिँ के हो त भन्दा खाम्गी भनेको रुगा हो, याक भनेको के हो त औषधि। खाम्गी यागी फ्रियो हाम्निदा भनेको चाहिँ रुगाको औषधि चाहिँ के हो त आवश्यक छ भन्छ। यहाँनिर रुगा लागेको छ होइन, यसलाई चाहिँ होइन धेरै खाएर चाहिँ के हो त यो अपच भएको हो। अपच हुँदाखेरि चाहिँ यसलाई चाहिँ पाचक औषधि चाहिन्छ होइन, यो खाम्गी याक भन्ने कुरा भएन। सोहाजेगा फ्रियो हाम्निदा भन्छ। सोहाजे भनेको चाहिँ पाचक औषधि, त्यसलाई चाहिँ के हो त अपच भएकोलाई चाहिँ पाचन प्रणालीको चाहिँ औषधि चाहिएको छ, यसलाई चाहिँ सोहाजेगा फ्रियो हाम्निदा भन्छ। र त्यसै गरी चाहिँ छिन्थुङजे भन्छ। छिन्थुङजे भनेको पेन किलर, दुखाइको है, दाँत दुखाइको औषधि भन्छ, त्यो पनि चाहिएको होइन। र हेलजे भनेको ज्वरोको औषधि पनि चाहिएको होइन। यसलाई चाहिँ के हो त सोहाजेगा फ्रियो हाम्निदा भन्छ, जुन पाचक औषधि चाहिँ आवश्यक पर्छ भन्ने कुरा चाहिँ 2 नम्बरको एन्सर। ल अब चाहिँ यो 3 नम्बरमा हेरौँ। 3 नम्बरमा भन्छ थाउम थानवा ख्वान्गे इन्नन गसुन मुसुनिका भनेको छ। तलको शब्दसँग चाहिँ के हो त सम्बन्ध भएको कुरा चाहिँ के हो भनेर भनेको छ। हेरौँ। ल ओके छ, यहाँनिर चाहिँ हामी ख्वाङ्गे इन्नन कसुन मुसुनिका भनेको छ। सुरुमा चाहिँ यहाँनिर हेरौँ, सुधा भनेको चाहिँ एउटा है, सुधा भनेको के हो त भन्दा प्रयोग गर्नु भन्ने कुरा हुन्छ। एउटा चाहिँ प्रयोग गर्नु, अर्को चाहिँ के हो त तितो हुनु भन्ने कुरा छ। यो स्वादसँग आयो भने चाहिँ तितो हुनु भन्ने हुन्छ भने, अनि कपडाहरूसँग विभिन्न टोपीहरू जस्तै यस्तो कुराहरू चाहिँ चस्माहरू आयो भने चाहिँ प्रयोग गर्नु भन्ने हुन्छ भने, अर्को चाहिँ के हो त जस्तै लेख्नु भन्ने हुन्छ। जस्तै यो लेख्नु भनेको चाहिँ खुल सुधा है, रफ लेख्नु भन्ने कुरा हुन्छ भने, अब यहाँनिर चाहिँ नामगिदा भन्छ। नामगिदा भनेको चाहिँ के हो त भन्दा बाँकी छाड्नु है त। नामगिदा भनेको के हो त बाँकी छाड्नु भन्छ। अब नाम्दा भनेको चाहिँ बाँकी रहनु भन्ने कुरा हुन्छ भने नामगिदा भनेको चाहिँ बाँकी छाड्नु, हामीले चाहिँ के हो त बाँकी छाड्ने कुरालाई चाहिँ नामगिदा भन्छ। र सादा भनेको चाहिँ एउटा सस्तो हुनु भन्ने कुरा है, एउटा यो के हो त सस्तो हुनु भन्ने कुरा हो भने, र अर्को चाहिँ के हो त भन्दा प्याकिङ गर्नु भन्ने कुरा हुन्छ। यो सस्तो हुनु भन्ने कुरा चाहिँ क्वालिटी भव हो र प्याकिङ गर्नु भन्ने कुरा चाहिँ के हो त रेगुलर भव। यो हामीले गर्ने कुराहरू चाहिँ एक्सन भव र रेगुलर भव हो भने हामीले चाहिँ के हो त अटोमेटिक यस्तो हुनु भन्ने कुरा जस्तै विशेषता जनाउँछ। जो कस्तो हुनु छ, कस्तो छ यो सामान भन्दाखेरि चाहिँ यो सामान चाहिँ के हो त सस्तो छ भन्ने कुरा चाहिँ के हो त सादा भनेको प्याकिङ गर्नु र सस्तो हुनु भन्छ भने, फोनेदा भनेको चाहिँ एउटा पठाउनु हुन्छ है, यहाँनिर चाहिँ पठाउनु र एउटा चाहिँ के हो त बिताउनु भन्ने कुरा चाहिँ दुईवटा चाहिँ हुन्छ यहाँनिर चाहिँ।
है। बिताउनु भन्ने कुरा चाहिँ के हो त भन्दा सिगानुल फोनेदा समयलाई बिताउनु भन्ने कुरा हुन्छ एउटा भने, र अर्को चाहिँ के हो त जस्तै फेन्जिरुल फोनेदा चिठी पठाउनु है, मेसेज पठाउनु, इमेल पठाउनु भन्ने जस्ता कुराहरू चाहिँ यहाँनिर चाहिँ हुन्छ। ल सुरुमा चाहिँ हामी माथि हेरौँ, यो मुन्जा भनेको चाहिँ के हो त भन्दा मुन्जा भनेको के हो त मेसेजहरू है, मुन्जा भनेको मेसेज, सोफो भनेको चाहिँ के हो त भन्दा पार्सलहरू चाहिँ है। र त्यसै गरी इमेल भनेको छ, यो भनेको चाहिँ इमेल हो भने सन्मुल भनेको चाहिँ के हो त उपहार भन्छ। अब यी चारवटा कुरालाई चाहिँ हेरौँ, मेसेजलाई, पार्सललाई अनि इमेल र उपहार, यी कुराहरूलाई चाहिँ के गर्नुहुन्छ त, सम्बन्ध भएको कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ यी कुराहरूलाई प्रयोग गर्नु, तितो हुनु, लेख्नु भन्ने कुरा चाहिँ हुँदैन। जस्तो लेख्नु त हुन्छ है, मेसेज लेख्नु भन्ने त हुन्छ, तर एउटा मात्रै भएर भएन। अब पार्सल लेख्नु भन्ने कुरा न तितो हुनु भन्ने कुरा र प्रयोग गर्नु केही पनि हुँदैन। यहाँनिर एक नम्बर चाहिँ के हो त भएन भने अब अर्कोमा जाउँ हामी, नामगिदा भनेको बाँकी रहनु। अब मेसेज बाँकी छाड्नु भन्छ है, बाँकी छाड्नु भनेको के हो त भन्दा जस्तै हामीले चाहिँ मेसेजलाई चाहिँ छोड्नु भन्ने कुरा चाहिँ जो हुन्छ त्यो मेसेज छोड्नु भन्ने त हुन्छ, पार्सल छोड्नु र इमेल छोड्नु भन्ने कुरा, उपहार छोड्नु भन्ने कुरो त होइन। बाँकी राख्नु अथवा बाँकी छाड्नु भन्ने कुरा चाहिँ यो पनि नामगिदा भन्ने कुरा पनि मिल्दैन, सबैसँग मिल्न पर्यो। ख्वानगे इन्नन हुनलाई चाहिँ के हो त सबैसँग मिलेको हुनु पर्यो। र यहाँनिर चाहिँ मुन्जा सादा भनेको सस्तो हुनु, प्याकिङ गर्नु। अब प्याकिङ गर्नु, पार्सल प्याकिङ गर्न त मिल्छ है, सोफरुल सादा भन्न त मिल्छ, प्याकिङ गर्न भन्न त मिल्छ, तर सबैमा चाहिँ के हो त मिल्दैन यो कुरा चाहिँ। भने सबैमा मिल्ने कुरा चाहिँ के रहेछ त भन्दा फोनेदा, मुन्जा रुल फोनेदा मेसेजलाई पठाउनु, अनि सोफोरुल फोनेदा पार्सललाई पठाउनु, इमेलुल फोनेदा इमेललाई पठाउनु र सनमुरुल फोनेदा भनेको चाहिँ उपहार पठाउनु भन्ने कुरा हुन्छ। सबैसँग रिलेटेड कुरा चाहिँ के हो त भन्दा ख्वाङ्गे इन्नगत भनेको चाहिँ फोनेदा भन्छ है त। यो सबैसँग मिल्ने कुरा चाहिँ फोनेदा हो। ओके छ, अब चाहिँ हामी 4 नम्बरतिर जाउँ। 4 नम्बरमा चाहिँ थाउम थानय फान्दे मारुन मुवासिमनिका, तलको शब्दको चाहिँ विपरीतार्थी शब्द चाहिँ के हो भन्छ। यो फान्देमाल भनेको चाहिँ के हो त विपरीतार्थी शब्द भनेको छ। र सुरुमा चाहिँ यहाँनिर हेरौँ हामी नम्बर 1 मा चाहिँ फुलबफ इम्निदा भन्छ। फुलबफ हादा भनेको के हो त है त, फुलबफ हादा भनेको चाहिँ अवैधानिक हुनु है त। अवैधानिक भनेको चाहिँ के हो त भन्दा कानुनभन्दा बाहिर रहनु है, वैधानिक नहुनु भनेको है त, अवैधानिक हुनु भन्छ, जुन चाहिँ गैर कानुनी पनि भन्न मिल्छ र यसलाई चाहिँ के हो त अवैधानिक हुनु भन्छ। भने फुल फ्यान हादा भनेको, फ्यान हादा भनेको सहज हुनु हो भने फुल फ्यान हादा भनेको के हो त असहज हुनु भन्ने कुरा छ। यसलाई चाहिँ फेरि असहज हुनु भन्ने कुरा छ। भने अब पछाडि चाहिँ हेरौँ हामी, फुजिरन हादा भनेको चाहिँ के हो त मेहनती हुनु अथवा यसलाई चाहिँ के भनिन्छ त भन्दा जाँगरिलो हुनु है त। यसलाई जाँगरिलो हुनु र मेहनती हुनु भन्ने कुरा हो भने र त्यसै गरी चाहिँ यहाँनिर फुलगानु हादा भनेको छ। फुलगानु हादा भनेको चाहिँ के हो त असम्भव हुनु भन्छ है त, असम्भव हुनु भन्ने कुरा। अब ध्यान दिउँ हामीले, असम्भव हुनु, जाँगरिलो हुनु अनि असहज हुनु र अवैधानिक हुनुमा चाहिँ के हो त यो फान्दैमाल चाहिएको छ हामीलाई के को त खानुङ हादा भन्छ। खानुङ हादा भनेको चाहिँ के हो त सम्भव हुनु भन्छ है त। खानुङ हादा भनेको सम्भव हुनु, सम्भव हुनुको चाहिँ असम्भव हुनु है त। उल्टो अर्थ भनेको के हो त हामीलाई विपरीतार्थी शब्द चाहिएको। अब सम्भव हुनुको चाहिँ के हो त असम्भव हुनु भन्ने कुरा चाहिँ नम्बर 4 को एन्सर। ओके छ, अब चाहिँ हामी अगाडि बढौँ। अगाडि यहाँनिर चाहिँ अब हाम्रो 5 देखि 8 नम्बरमा चाहिँ फिनखाने थोरखाल खाजाङ आल्माजुन कसुल खोरो सिप्सियो भनेको छ। सुरुमा चाहिँ 5 र 6 नम्बरलाई चाहिँ हेरौँ। यहाँनिर 5 नम्बरमा चाहिँ सुरुमा हेरौँ, यो 5 नम्बरमा चाहिँ के भन्छ भन्ने कुरा चाहिँ अब यहाँनिर हेरौँ है। यो भिएसटी प्लस गे भनेको छ नि, यो भिएसटी प्लस गे भनेको चाहिँ नेगरी भन्छ है त। भिएसटी प्लस गे पनि नेगरी हो भने भिएसटी प्लस दोरोक भनेको पनि के हो त नेगरी भन्छ है त। यो दुईटैको अर्थ चाहिँ नेगरी भन्ने हुन्छ। यस्तो हुने गरी, यस्तो गर्ने गरी गरौँ है त, यस्तो हुने गरी गर्छु, यस्तो हुने गरी गरौँ भन्ने कुराहरू चाहिँ विशेष चाहिँ गर्ने बेलामा चाहिँ के हो त भिएसटी प्लस गे को प्रयोग गरिन्छ भने र भिएसटी प्लस दोरोकको पनि प्रयोग गरिन्छ। अब यहाँनिर हेरौँ आरुमदाप्ता भनेको दृश्य रमणीय हुनु। अब यहाँ रमाइलो हुने गरी अथवा रमणीय हुने गरी है त, आरुमदाप्के भनेको के हो त रमणीय हुने गरी भन्छ भने थान्जङ आगे भनेको चाहिँ चिटिक्क हुने गरी है त। थान्जङ आधा भनेको चाहिँ चिटिक्कै पर्नु, थान्जङ हागे भनेको चाहिँ चिटिक्क पर्ने गरी भनेको है त, चिटिक्क पर्ने गरी भन्छ। त्यसै गरी अब।
पछाडि जाउँ हामी, फोक्चा फागे भन्छ। फोक्चा फागे भनेको चाहिँ जटिल हुने गरी है त। फोक्चा फादा भनेको चाहिँ जटिल हुनु, फोक्चा फागे भनेको जटिल हुने गरी। छेमी इत्के भनेको छ। छेमी इत्के भनेको चाहिँ के हो त रमाइलो हुने गरी भन्छ है त। यो रमाइलो हुने गरी भनेको अब यहाँनिर चाहिँ हेरौँ सबै चाहिँ यो अब मिनिङको कुराहरू छ। यहाँनिर चाहिँ आरुमदापको दृश्य रमणीय हुने गरी, जटिल हुने गरी, चिटिकै पर्ने गरी र के हो त यो रमाइलो हुने गरी भन्छ। यो चारवटा कुराहरूलाई चाहिँ हामी माथि हेरौँ। सुरुमा चाहिँ हेरौँ इराल्तेनन कपडा यो काम गर्ने बेलामा चाहिँ ओसुल भन्छ। ओसुल भनेको कपडालाई, अब कपडालाई इबया हमनिदा लगाउनु पर्छ भनेपछि कपडालाई चाहिँ के गरी लगाउनु पर्छ त? यो भनेको चाहिँ हाम्रो 36 लेसनको कुराहरूलाई चाहिँ यहाँनिर ल्याएको छ। कपडालाई चाहिँ के हो त राम्रोसँग चिटिक्कसँग लगाउनु पर्छ है त। कपडालाई रमणीय हुने गरी लगाउनु पर्छ भन्ने कुरा भएन, कपडालाई चाहिँ जटिल हुने गरी लगाउनु पर्छ पनि भएन, रमाइलो हुने गरी लगाउनु पर्छ पनि भएन। अब यसमा चाहिँ हुने चाहिँ के हो त भन्दाखेरि थानजङ हागे भन्छ हैन। थानजङ हागे भनेको चाहिँ के हो त चिटिक्कै पर्ने गरी चाहिँ इबया हमनिदा लगाउनु पर्छ। अनि छागपोगिना खुन्मु बोगुल इबुन भन्छ है। अब यहाँनिर चाहिँ के भन्छ त भन्दा कार्य पोसाक अथवा कामको कपडालाई चाहिँ लगाएपछि है नर उन हुए भनेको ए पछि थानछुनुन मोदु छेउगो टाँकहरू चाहिँ सबै लगाएर सिनबाल कुन्दो छाल मुकया हमनिदा जुत्ताको डोरी पनि के हो त राम्रोसँग बाँध्नुपर्छ भन्छ। यो भनेको हाम्रो फोकचाङ भन्छ है, जुन चाहिँ हामीले 36 लेसनमा पढ्छौँ। 36 लेसनमा के पढ्छौँ त भन्दा फोकचाङ भन्छ। फोकचाङ भनेको पनि कपडा लगाउने तरिका, ओछारिम भन्ने कुरा पनि के हो त कपडा लगाउने तरिका भन्छ। यो फोकचाङ र ओछारिम भन्ने कुरालाई चाहिँ विशेष गरी चाहिँ के हो त 36 लेसनमा चाहिँ हेर्न सकिन्छ। जसमा के भनेको हुन्छ भन्दा हामीलाई चाहिँ कपडा चाहिँ यसरी लगाउनु पर्छ, राम्रोसँग लगाउनु पर्छ है। त्यो बाहेकको चाहिँ के हो त भन्दा जस्तै अफिसमा चाहिँ छङजाङ लगाउनु पर्छ र कार्यस्थलमा चाहिँ छागोपोग अनि खुन्मुबोग लगाउनु पर्छ भन्ने कुरा पनि जानकारी दिएको छ। अब हेरौँ हामी 6 नम्बरतिर। 6 नम्बरमा सुरुमा बुझौँ इमी मिरी भनेको चाहिँ के हो त भन्ने कुरा चाहिँ है त। यो मिरी भन्ने कुरा चाहिँ अगावै भन्छ। यो अगावै के हो त भन्ने कुरा चाहिँ हेरौँ यहाँनिर। मेन काम चाहिँ है, मेन काम चाहिँ के हुन्छ त भन्दा मेन काम चाहिँ यो फ्युचरमा हुन्छ। मेन काम चाहिँ फ्युचरमा है, फ्युचरमा हुने कामको तयारी चाहिँ अब हाम्रो यो तयारी चाहिँ के हो त भन्दा अगाडि नै गरिन्छ। तयारी के हो त अगाडि नै गरिन्छ भने त्यस्तो अवस्थामा चाहिँ मेन काम चाहिँ फ्युचरमा हुने, तर त्यसको लागि रिलेटिभ त्यसै कामको लागि चाहिँ के हो त अगाडि नै केही कुराहरूको तयारी गरिन्छ भने त्यति बेला चाहिँ मिरीको प्रयोग गरिन्छ। र फल्स भनेको चाहिँ, फल्स भनेको के हो त पहिल्यै भन्छ। पहिल्यै भनेको यो पहिल्यै भनेको के हो त भन्दा सोचे भन्दा पहिला, कुनै पनि काम चाहिँ सोचे भन्दा पहिला सम्पन्न हुन्छ भने त्यति बेला चाहिँ के हो त फल्सको प्रयोग गरिन्छ। यो सोचे भन्दा पहिल्यै भन्ने बित्तिकै कस्तो हो त भन्दाखेरि जस्तै दुई व्यक्ति बिचमा चाहिँ एक व्यक्तिलाई चाहिँ थाहा भएको कुरा र एक व्यक्तिलाई चाहिँ थाहा नभएको तर सोचे भन्दा पहिले नै भएको कुराहरूमा चाहिँ के हो त फल्सको प्रयोग गरिन्छ। इमी भन्छ। इमी भनेको पनि के हो त भन्दा पहिल्यै भन्ने अर्थ दिन्छ यसले, तर यो भनेको के हो त भन्दा पूर्ण रूपमा चाहिँ काम कम्प्लिट भइसकेको है, पूर्ण रूपमा चाहिँ के हो त काम पुरा भएको हुनुपर्छ। पूर्ण रूपमा काम पुरा भयो भने बल्ल चाहिँ इमीको प्रयोग हुने रहेछ। भनेपछि काम चाहिँ पहिल्यै सकिसक्यो भनेपछि इमीको रूपमा चाहिँ के हो त पूर्ण पास्ट टेन्समा चाहिँ के हो त इमीलाई लगाइन्छ भन्ने कुरा। र इल्चिक भनेको चाहिँ अलिक चाँडै भन्छ है। इल्चिक भनेको के हो त अलिक चाँडै भन्छ। यो अलिक चाँडै भनेको चाहिँ केही बेर लगाएको अगाडि है, केही बेर अगाडि भन्छ। त्यो केही बेर अगाडिलाई चाहिँ के हो त इल्चिक भन्छ, अलिकति चाँडै गर्ने कामहरू। जस्तै सामान्यतया काम गर्न चाहिँ यति मिनट लाग्छ अथवा यति घन्टा लाग्छ भन्ने कुरा र यति मिनट लाग्छ यति बजे सकिन्छ भन्ने कुरा हुन्छ। र त्योभन्दा अलिकति चाँडै गर्नु है, अरू समयभन्दा के हो त अलिकति चाँडै गर्ने कुराहरूलाई चाहिँ इल्चिक भनेर भनिन्छ। ल हेरौँ अब यहाँनिर चाहिँ हाङ्गुग नुङनेक सिहमुल भन्छ। कोरियन भाषा परीक्षालाई चाहिँ सिन्सङ हारेगो हेन्नन्दे निवेदन गर्ने विचार थियो अरे है त। कोरियन भाषालाई चाहिँ के हो त कोरियन भाषाको एउटा चाहिँ के हो त भाषा दक्षता परीक्षालाई चाहिँ के हो त निवेदन गर्ने विचार थियो। थियो भनेपछि यहाँनिर चाहिँ के हो त अब पछाडि चाहिँ यदि पास्ट यो पछाडि चाहिँ नेगेटिभ छ भने चाहिँ तर अर्थ हुन्छ भने र पछाडि चाहिँ के हो त भन्दा यदि पोजिटिभ अर्थ छ अथवा पोजिटिभ वाक्यबाट इन्डिङ भएको छ भने यसको अर्थ चाहिँ एकोले हुन्छ। अब अहिलेलाई बुझौँ कि हामी कोरियन भाषा दक्षता परीक्षाको निवेदन गर्ने विचार थियो मात्रै बुझौँ। पछाडि हेरौँ त छप्सु खिगानी कुन्नास भन्छ है। छप्सु खिगान भनेको के हो त भन्दा दर्ता अवधि चाहिँ मान्नु कि दर्ता अवधि भनेको 5 महिना 3 गतेसम्म थियो भन्ने कुरा। ल 5 महिना 3 गतेसम्म चाहिँ दर्ताको अन्तिम मिति हो है भन्ने कुरा भयो भने त त्यो सबैलाई थाहा हुन्छ। त्यो सबैलाई थाहा भएको कुराहरूमा चाहिँ अब पनि यहाँनिर चाहिँ के हो त दर्ता अवधि चाहिँ सकिएर सिनछङ्गुल भन्छ। त्यो निवेदनलाई चाहिँ के हो त भन्दा हाजी मोत हेसुम्निदा भन्छ। निवेदनलाई चाहिँ गर्न सकिन भनेपछि के हो त भन्दा यहाँनिर चाहिँ दर्ता अवधि चाहिँ सकिएकोले चाहिँ निवेदन गर्न चाहिँ के हो त सकिन भन्छ। ल अब यसमा हेरौँ यहाँनिर चाहिँ के हुन सक्छ त, अब गेस गरौँ है त। यो मिरी भन्ने कुरालाई हेरौँ त अगावै एउटा काम चाहिँ के हो त भन्दाखेरि जस्तै मेन काम चाहिँ के हो त फोकस मेन कामलाई चाहिँ गर्छ भने मेन काम चाहिँ के अरे फ्युचरमा हुन्छ भने त्यसको लागि चाहिँ तयारी काम अगाडि हुन्छ। र यहाँ चाहिँ के हो त भन्दाखेरि दर्ता चाहिँ सकियो भन्ने कुरा छ, दर्ता सकिएर चाहिँ निवेदन गर्न सकिन भनेको छ नि त। अब त्यस्तो अवस्थामा चाहिँ के हो नि त भन्ने कुरा चाहिँ अब यसमा चाहिँ पहिल्यै भन्ने कुरा चाहिँ हुन्छ। पहिल्यै चाहिँ के हो त अवधि चाहिँ सकियो भन्ने कुरा हुन्छ, अगावै सकियो भन्ने कुरा चाहिँ हुँदैन। यहाँनिर चाहिँ अगावै भन्ने कुरा चाहिँ किन हुँदैन त भन्दाखेरि यहाँनिर के हो त भन्दा पहिले चाहिँ निवेदन गर्ने विचार गरेको थियो रे र पछि चाहिँ के हो त पहिल्यै अवधि सकिसक्यो भनेपछि सबैलाई थाहा भएको कुराहरूमा चाहिँ के हो त यो फल्स भन्ने कुरा चाहिँ एउटालाई थाहा भयो एउटालाई थाहा भएन भन्ने कुरा चाहिँ भएन। किन भन्दाखेरि हामीलाई चाहिँ यो निवेदनको डेट यतिसम्म छ भन्ने त थाहा हुन्छ नि त, सबैलाई थाहा हुन्छ। त्यो सबैलाई थाहा भएर चाहिँ कुनै कुराले चाहिँ के हो त पहिले नै के हो त त्यो कुरा चाहिँ छप्सु खिगानी इमी कुन्नास पहिले चाहिँ सकिएर चाहिँ के हो त सिनसङ्गुल हाजी मोथे सुनिदा निवेदन गर्न सकिन भन्छ। यो अलिक चाँडै सकिएर भन्ने कुरा भएन। अलिक चाँडै भनेको अलिक सोच अलिकति चाँडै केही काम चाहिँ के हो त जस्तै अलिकति ढिलो सकिन्थ्यो भने त्यसको सट्टामा चाहिँ के हो त अलिकति चाँडै सकिने कुराहरूमा चाहिँ इल्चिकको प्रयोग गरिन्छ। ल यसको एन्सर चाहिँ के हो त इमी भन्छ है, इमी अप्सन नम्बर 3 को एन्सर। ल ओके छ, हामी अब चाहिँ अलि अगाडि जाउँ है। अब 7 नम्बरतिर जाउँ। यहाँनिर चाहिँ 7 र 8 नम्बरलाई चाहिँ हेरौँ अब। ल यहाँनिर 7 नम्बरले भनेको छ यहाँनिर चाजुङ्गुल नेसयो भन्छ। अब चाजुङ्गी नादा भनेको र चाजुङ्गुल नेदा भनेको है, ध्यान दिउँ है। यो नेदा भनेको र यहाँनिर चाहिँ के हो त नादा भनेको, चाजुङ्गी नादा भनेको चाहिँ रिस देखाउनु है, रिस देखिनु भन्ने कुरा हुन्छ, रिस उठ्नु भन्ने कुरा हुन्छ भने चाजुङ्गुल नेसयो भनेको रिसाए भनेको है त। चाजुङ्गुल नेसयो भनेको के हो त रिसाए, रिसाउनु भयो भन्ने कुरा छ। साउमुल हेसयो भनेको के हो त भन्दा झगडा गरे है त, साउमुल हेसयो झगडा गरे। अनि ओहेरुल हेसयो भनेको ओहे हादा भनेको र ओहे फुल्दा भनेको के हो त भन्दा ओहे हादा भनेको चाहिँ असमझदारी हुनु है त, कुनै कुरामा चाहिँ के हो त भ्रम थियो भन्ने कुरा चाहिँ असमझदारी भयो भन्ने कुरा है त, असमझदारी भयो। त्यसै गरी अब यहाँपट्टि चाहिँ हामी वायरुल हेसयो भन्छ। वायरुल हेसयो भनेको चाहिँ के हो त मेलमिलाप गरे भन्छ है त, मेलमिलाप के गरे त गरे रे। अब ध्यान दिउँ यहाँनिर चाहिँ के भन्छ त भन्दा गाह्रो नाको कुरा छ। गाले भन्छ सुजिनसिगा आनफोइनेयो है, नेयो भन्ने कुरा चाहिँ के हो त रहेछ भन्ने कुरा छ है। सुजिनसिगा आनफोइनेयो भनेको चाहिँ सुजिनसितै देखिनु भएको रहेनछ। आजिक्दो सुमिसिगा वागा नागो इसयो अहिलेसम्म पनि है त सुमिजीले चाहिँ वागा नासयो वागा नागो इसयो भनेको चाहिँ रिसाइरहनु भएको छ त, अहिलेसम्म के हो त सुमिजीले रिसाइरहनु भएको छ भन्दाखेरि चाहिँ नाले भन्छ आनियो, आनियो भनेपछि के हो त रिसाउनु भएको छैन, अहिलेसम्म चाहिँ रिसाउनु भएको छ भन्दाखेरि होइन, अहिलेसम्म चाहिँ के हो त रिसाउनु भएको छैन। फल्स, फल्स भनेको के त पहिल्यै हो। अब पहिल्यै चाहिँ के गर्यो त पहिल्यै रिसायो कि रिसाउनु भएको छैन भनेपछि पहिल्यै रिसायो भन्ने कुरा चाहिँ भएन। रिसाउनु भएको छैन भन्दा पहिल्यै झगडा गरेँ भन्ने कुरो चाहिँ भएन, झगडा गरेर रिसाएको चाहिँ पहिल्यै है। अब पहिल्यै चाहिँ असमझदारी भयो भन्ने कुरा पनि भएन। अब सुमिजी चाहिँ अहिलेसम्म रिसाइरहनु भएको छ भन्दाखेरि आनियो फल्स वायरुल यसो होइन, पहिले चाहिँ के हो त वाइ आधा भनेको चाहिँ मेलमिलाप गरेँ भन्छ, होइन त पहिले चाहिँ के हो त मेलमिलाप गरिसकेँ भन्छ। त्यति बेला चाहिँ हाम्रो एन्सर नम्बर 3 नम्बर अप्सनको रहेको छ। ओके छ, अब 8 नम्बरमा हेरौँ। 8 नम्बरमा के भन्छ त भन्दा छनुन नोरे फाङ्गे स नोरे हानन गसुल छुवायो। म चाहिँ गीत गाउने कोठामा गीत गाउने कुरालाई चाहिँ मन पराउँछु। डडर डडर सिगानी अफसोस भन्छ, समय नभएर है त। पछाडि के छ त भन्दा नेगेटिभ छ, समय नभएर चाहिँ छाजुनन मोत्कायो, प्राय चाहिँ जान सक्दिनँ रे। म चाहिँ गीत गाउने कोठामा गएर गीत गाउने कुरालाई चाहिँ मन पराउँछु, अनि तर समय नभएर भन्ने हुनुपर्थ्यो होइन। अब तर भन्ने कुरा चाहिँ यहाँ अप्सन हेरौँ, अप्सनमा चाहिँ के भन्छ भन्ने कुरा चाहिँ है। अब 8 नम्बरमा हेरौँ। यहाँनिर यो खुरचिमान भन्छ। खुरचिमान भनेको चाहिँ त्यसो भए तापनि है त, त्यसो भए तापनि। अनि त्यसै गरी चाहिँ खुरेस भनेको चाहिँ त्यसैले भन्छ है त। खुरेस भनेको चाहिँ के हो त त्यसैले। खुरखे भनेको त्यसरी, खुरखे भनेको के हो त त्यसै गरी भन्छ। र त्यसै गरी खुरमेन भनेको चाहिँ त्यसो भयो भने है त, त्यसो भयो भने भन्छ। यहाँनिर ध्यान दिउँ, अब खुरचिमान भन्ने कुरा चाहिँ के हो त भन्दा त्यसो भए तापनि है, नेगेटिभ कुराहरू चाहिँ आएको छ। पछाडि चाहिँ के हो त हाम्रो पहिलो वाक्यभन्दा पछाडि चाहिँ के हो त नेगेटिभ वाक्य आएको छ भने त्यस्तो अवस्थामा चाहिँ खुरचिमानको प्रयोग गरिन्छ भन्ने कुरा। अब यहाँनिर चाहिँ के हो त खुरचिमान भन्ने कुरा चाहिँ एन्सर हुन्छ। सिधै चाहिँ हामीले के छ त भन्दा छनुन नोरे फाङ्गे स नोरे रुल हानन गसी छोसुम्निदा। म चाहिँ के हो त भन्दा नोरेबाङ गीत गाउने कोठामा चाहिँ गीत गाउने कुरा चाहिँ मन पराउँछु, त्यसो भए तापनि समय नभएर के हो त त्यसो भए तापनि भनेको म गीत गाउने कुरा चाहिँ मन पराउँछु, तर त्यसो भए तापनि के हो त समय नभएर छाजुनन मोत्कायो, प्राय चाहिँ जान सक्दिनँ भन्छ। यसरी चाहिँ नम्बर 1 को एन्सर। ओके, अब 9 देखि 12 नम्बरमा चाहिँ हेरौँ हामी। 9 नम्बरमा चाहिँ सुरुमा चाहिँ हेरौँ, यो साङ्केतिक चिन्ह चाहिँ के को हो भन्छ है। यहाँनिर चाहिँ हामीलाई 9 नम्बरमा हेरौँ, ए फ्यौजिनो मुसुन तुसिमनिका, यो साङ्केतिक चिन्ह के को हो भन्छ। यहाँनिर हेरौँ त यो भनेको चाहिँ यहाँ हाम्रो करेन्टको दुर्घटना हो यो है, करेन्ट लाग्न सक्छ भन्ने कुरा चाहिँ साङ्केतिक चिन्ह गरेको। यहाँनिर चाहिँ यो खोआप छङ्गी भन्छ, उच्च भोल्टेजको करेन्ट लाग्न सक्ने भएको कारणले चाहिँ के हो त होसियारी हुनुहोस् भन्ने कुरा चाहिँ यहाँनिर के हो त खुवाब छङ्गीका छिनागानिका भनेको चाहिँ उच्च भोल्टेजको यो करेन्ट चाहिँ के हो त बगी जाने भएको कारणले गर्दा छुई हाँस्यो होसियारी हुनुहोस् भन्छ। यहाँनिर चाहिँ हाम्रो अप्सन नम्बर 3 को एन्सर हो भने 1 नम्बरमा चाहिँ फुलकोची थुइनिका छोसिम हातरोका सेप्सियो भन्छ। आगोको झिल्का उछिटिन सक्ने भएको कारणले चाहिँ होसियारी भएर गर्नुहोस् भन्छ। यहाँनिर चाहिँ यो आगोको झिल्का उछिटिने भन्ने कुरो भएन। फङ्गेका छाजो छिनिका भन्छ है। यहाँनिर चाहिँ के हो त भन्दा फङ्गेका छिदा भनेको चट्याङ पर्नु है, चट्याङ पर्न सक्ने भएको कारणले चाहिँ के हो त होसियारी हुनुहोस् भन्छ, त्यो पनि भएन। र तुकाउनिका तातो भएकोले चाहिँ मान्जिल ते छोसीमा सेप्सियो, छुने बेलामा चाहिँ होसियारी हुनुहोस् भन्ने भएन। यहाँनिर चाहिँ एन्सर चाहिँ के हो त भन्दा खुवाब छङ्गीका छिनाकानिका छुसिम हासिप्सियो भन्ने कुरा चाहिँ एन्सर 3 नम्बरको एन्सर हुन्छ। ओके छ, हामी 10 नम्बरतिर अगाडि बढौँ। अब यहाँनिर चाहिँ एउटा ग्राफलाई दिएको छ 10 नम्बरमा चाहिँ, यो 10 नम्बरको ग्राफलाई हेरौँ। ओके छ, यहाँनिर ल यो ग्राफको बारेमा चाहिँ के हो त भन्दा छिकचाङइनी भन्छ है। छिकचाङइनी भनेको कर्मचारीले चाहिँ कार्यस्थलको कर्मचारीले छुलगुन हाल्ते इयोङ हानन ख्योथोङ सुदान भन्छ। अब प्रस्थान गर्ने बेलामा चाहिँ के हो त प्रयोग गर्ने खालको उपयोग गर्ने खालको यातायातका साधनको बारेमा चाहिँ हामीलाई दिएको छ। यहाँनिर हेरौँ, छियाछल भन्छ। छियाछल भनेको चाहिँ के हो त भन्दा खाजाङ मान्था भन्छ है। यो खाजाङ मान्था भनेको सबैभन्दा धेरै भन्छ। यो खाजाङ मान्था पनि भन्न मिल्छ, इलउइरो छाछी हमनिदा पनि भन्न मिल्छ। यसलाई चाहिँ इलुइरो छाछी आधा 1 नम्बरमा ओगटेको छ। र त्यसपछि चाहिँ के हो त भन्दा फसु भन्छ। फसु भनेको चाहिँ सेकेन्ड नम्बरमा हो भने अनि थर्ड नम्बरमा चाहिँ थोबो भन्छ। थोबो भनेको चाहिँ के हो त पैदल यात्रा भन्छ है, पैदल यात्रा यो चाहिँ के हो त थर्डमा हो भने। र त्यसै गरी चाहिँ फोर्थमा हाम्रो चाहिँ खाजाङ छक्ता भन्छ, साइकल है त। खाजाङ छक्ता भनेको चाहिँ के हो त साइक्लिङ गर्ने कुराहरू चाहिँ सबैभन्दा थोरै छ, त्यो भनेको 10% छ भन्ने कुरा छ। अब यहाँनिर हेरौँ, योसँग मिल्ने कुरा छान्नुहोस् भन्छ। नम्बर 1 मा चाहिँ छियाछरुल इयोङ हानन सारामी खाजाङ मान्सुनिदा। अब सबैलाई चाहिँ के हो त भन्दाखेरि प्रयोग गर्ने मान्छेहरू चाहिँ सबैभन्दा धेरै छन् भन्छ। नम्बर 1 कै एन्सर हुन्छ, सबैभन्दा धेरै छन् है त। यहाँनिर के हो त खाजाङ मान्था भन्ने कुरा 40% छ, सबैभन्दा धेरै छन्।
अब फसुरुल थानन सारामी भन्छ है, बस चढ्ने मान्छे चाहिँ छन् छे ए फान इसाङ इम्निदा भन्छ। सबैको चाहिँ अरे बस चढ्ने मान्छे कति छन् त भन्दा 30% छन्। त्यो 30% भनेको सबैको आधाभन्दा बढी हो भन्छ। यो 40 20 60 10 70, 70को आधाभन्दा बढी हो भनेपछि त 70 दुना कति हुन्छ त 140, 140 भन्दा धेरै हुनुपर्छ भन्ने कुरा छ, त्यो चाहिँ भएन है त, यो चाहिँ भएन। 3 नम्बरमा हेरौँ छाजङ्ग इयोङजा गा भन्छ है। छाजङ्ग इयोङजा भनेको चाहिँ साइकलको प्रयोगकर्ताहरू चाहिँ फसु इयोङजा बोदा मान्सुनिदा बस प्रयोगकर्ताभन्दा धेरै छन् भन्छ। यो बस प्रयोगकर्ता 30 जना छन्, 30% छ भने साइकल प्रयोगकर्ता कति छन् त 10% छन्, त्यो पनि भएन। त्यसै गरी खरस थानिनन सारामदुरी खाजाङ छक्सुनिदा भन्छ। अब हिँडेर चाहिँ आउने जाने गर्ने मान्छेहरू चाहिँ खाजाङ छक्सुनिदा सबैभन्दा कम छन् भन्छ। यहाँ थर्ड नम्बरमा धेरै छन्, त्यो भएर चाहिँ सबैभन्दा कम भनेको चाहिँ के हो त भन्दा छाजङ्गरुल थानी र खानन सारामदुरी खाजाङ छक्सुनिदा भन्छ। साइकल चढ्ने, साइकलमा चाहिँ के हो त चढेर आउने जाने गर्ने मान्छे चाहिँ के हो त 10% सबैभन्दा कम छन् भन्ने कुरा चाहिँ। ल ओके छ। अब चाहिँ हामी अगाडि बढौँ, 11 नम्बरतिर जाउँ। 11 नम्बरमा पनि यहाँनिर ग्राफ नै छ। थाउम खुरेफुए थ्यान सल्मेङ्रो मान्नन गसुन मसिमनिका तलको ग्राफको बारेमा चाहिँ मिल्ने कुरा चाहिँ के हो भनेको छ। यहाँनिर चाहिँ हामी यो फेरि पनि एउटा ग्राफलाई चाहिँ हेरौँ। यहाँनिर ग्राफलाई चाहिँ दिएको छ। सुरुमा चाहिँ हामी के हेरौँ भन्ने कुरा चाहिँ यहाँनिर छ है। हाङ्गुक सेङवारे छाङजम भन्छ है। हाङ्गुक सेङवारे छाङजम भनेको चाहिँ कोरियाको चाहिँ के हो त भन्दा एउटा यो जीवनयापनको है, कोरियन जीवनयापनको छाङजम भनेको चाहिँ के हो त भन्दा फाइदा भन्छ है। छाङजम भनेको फाइदा अथवा राम्रो पक्ष पनि भन्न मिल्यो। फाइदा भनेकै त्यही के हो त राम्रो पक्ष भन्छ। राम्रो पक्ष भनेको इन्टरनेट भन्छ। अब ध्यान दिउँ त, यो इन्टरनेटको भागहरू चाहिँ हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै छ भन्ने कुरा चाहिँ है। इन्टरनेटको भाग चाहिँ के हो त भन्दा यो भनेको खाजाङ मान्था भन्छ है। खाजाङ मान्था सबैभन्दा के हो त धेरै छ। र त्यसपछि चाहिँ ख्योथोङ भन्छ, यातायात भन्ने कुरा चाहिँ सेकेन्डमा छ भने थर्डमा चाहिँ हाम्रो के छ त भन्दा छिआन भन्छ। छिआन भनेको के हो त आन्जन है त। छिआन भनेको सुरक्षा भन्छ। त्यो सुरक्षाको हिसाबमा चाहिँ के हो त यो चाहिँ हाम्रो थर्ड नम्बरमा छ भने सबैभन्दा कम भनेको छिन्जल भन्छ, दयालु भन्ने कुरा चाहिँ के हो त सबैभन्दा कम। अब यसलाई चाहिँ के हो त खाजाङ छक्ता भन्ने कुरा चाहिँ यो सबैभन्दा कम छ। अब हेरौँ, यसरी पनि ग्राफको बारेमा चाहिँ हामीले यो सङ्ख्या त दिएको छैन, तर सङ्ख्या नदिए पनि हामीले चाहिँ के हो त यो यत्तिकै पनि हेरेर चाहिँ के हो त अनुसन्धान गर्न पनि सकिन्छ। अब हेरौँ एक नम्बरमा चाहिँ इन्थनेसी फेल्ली हान्दानन भन्छ है। इन्टरनेट चाहिँ के हो त सहज छ भनेर भन्ने सारामी मान्छेहरू चाहिँ थु बन्चेरो मान्सुनिदा मानासुनिदा भन्छ। दुई नम्बरमा धेरै छन् भनेर भन्छ। अब यहाँ दुई नम्बरमा धेरै होइन क्या, सबैभन्दा धेरै छन् यी मान्छेहरू चाहिँ दुई नम्बरमा धेरै छन् भन्ने कुरा भएन। सारामदुरी छिन्जल हान्दानन मान्छेहरू चाहिँ दयालु हुन्छन् भनेर भन्ने थेदाबी उत्तर चाहिँ खाजाङ छगसुनिदा सबैभन्दा कम थियो भन्छ। हो, मान्छेहरू दयालु हुन्छन् भन्ने कुरा चाहिँ के हो त भन्दा खाजाङ छक्ता भन्छ, जुन चाहिँ हाम्रो एन्सर नम्बर 2 को एन्सर हुन्छ भने। अब हेरौँ तिनमा छलबान इसाङ्गी भन्छ। छलबान इसाङ्गी भनेको आधा कटेको भनेको है। त्यो आधा कटेको चाहिँ के हो त ख्योथोङ्गी छोथाको थेदा फेसुनिदा भन्छ। आधाभन्दा बढीले भनेको है, आधाभन्दा बढीले चाहिँ के हो त यातायात चाहिँ राम्रो छ भनेर भनेका छन् भन्छ। अब ध्यान दिनु त आधाभन्दा बढी भन्ने कुरा चाहिँ कहाँनिर हुन्छ त भन्दा यदि यो लाइन चाहिँ के हो त भन्दा यो लाइन चाहिँ हाम्रो सिधा गएर चाहिँ यहाँसम्म पुग्छ भने बल्ल चाहिँ यो यसको आधा हुन्छ। यो आधा भनेको बल्ल चाहिँ के हो त भन्दा यो भाग र यो भाग दुईटा पनि चाहिँ यहाँ आउन पर्यो, नभए चाहिँ आधा भएन, यो भनेको पनि भएन। त्यसै गरी आन्जन हान्दागो भन्छ। आन्जन हादागो भनेको चाहिँ सुरक्षा छ भनेर थेदा फान सारामुन छन् छे ए सिप पर्सेन्ट थुए सुन्निदा भन्छ। सबैको 10% छ भन्छ है। सबैको 10% भनेको त यो टोटल्ली चाहिँ के हो त भन्दा जस्तै यहाँनिर हेरौँ त छिहान भनेको पनि आन्जन हो, आन्जन हादागो थेदा फानन भनेको यो भन्ने मान्छे चाहिँ अरे है, यो छिहान भन्ने मान्छेहरू चाहिँ छन् छे भनेको सबैको, यो सबैको 10% छन् भन्छ। सबैको 10% त होइन, अलि बढी छ। सबैको 10% चाहिँ यो मात्रै छ होइन। यो भनेको यो सबैको चाहिँ के हो त यसको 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 भनेको यो तिनटैको चाहिँ के हो त 10% छ भनेर भन्छ। र हामीलाई चाहिँ यहाँनिर 10%मा दिएको छैन, हामीले अब पर्सेन्ट निकाल्ने कुरै भएन। आउट कुराहरू चाहिँ गऱ्यो भने चाहिँ हामीले कुरै छैन यहाँ।
कुन 10% हो कुन 20% भनेर चाहिँ हामीलाई देखाएको पनि छैन र हामीले निकाल्न पनि परेन, किन भन्दा एन्सर चाहिँ अगाडि नै आइसक्यो। के हो त भन्दा सारामदुरी छिन्जर हान्दानन थेदामुन खाजाङ छ सुम्निदा सबैभन्दा कम छन् भन्ने कुरा चाहिँ एन्सर भइसक्यो। अब हामीलाई चाहिँ परेन। आन्सर नम्बर कति हो त? 2 नम्बरको एन्सर। ल ओके छ, हामी चाहिँ अब अगाडि बढौँ। 12 नम्बरमा हेरौँ। 12 नम्बरमा हेर्दाखेरि चाहिँ अब यी सारामे भन्छ यो मान्छेको चाहिँ के हो त, यो मान्छेको खुक्चगुन अधिमनिका राष्ट्र चाहिँ कहाँ हो भन्छ। अब यहाँनिर हेरौँ है त। वेगुगिन थुङनोकचुङ भन्छ, विदेशी दर्ता पत्र, सङम्याङ नाम भनेको थिल्लीफु भन्छ। यो नाम चाहिँ के हो त, यसको चाहिँ दिलीप रहेछ है त, नाम भनेको दिलीप रहेछ। त्यसपछि चाहिँ खुक्का राष्ट्र भनेको नेपाल, राष्ट्र भनेको के हो त नेपाल, देश कहाँ हो त नेपाल हो। छेरिउ छागेक भन्छ बसाइको योग्यता अथवा बसाइको चाहिँ प्रकार भन्छ है। भिजाको प्रकार चाहिँ कस्तो हो त भन्दा फिजनमुन छुयप भन्छ। फिजनमुन छुयप भनेको इनाइन अध्यक्ष कामदारको रूपमा भन्छ है, अध्यक्ष कामदारको हो भने उइगुगिन भएको छ यहाँनिर, वेगुगिन हो है। वेगुगिन थुङनोक भनौ भन्छ, विदेशी दर्ता पत्र नम्बर भन्छ यहाँनिर चाहिँ दिएको छ। र फाल्गुब इल्जा भनेको चाहिँ, फाल्गुब इल्जा भनेको चाहिँ के हो त भन्दा जारी भएको मिति, जस्तै त्यो विदेशी परिचय पत्र चाहिँ जारी भएको मिति चाहिँ 2016 1 महिना 1 गते भनेर दिएको छ यहाँनिर चाहिँ। र सौल छुरिपको ख्वाली सामसो, सौलको अध्यागमन विभाग केन्द्र भनेर भनेको छ। अब यो राष्ट्र कहाँ हो भन्दाखेरि चाहिँ कुन देशको मान्छे हो त भन्दा नेपाली निदा है। फिजनमुन त्यसको भिजा हो। सौल भन्ने कुरा चाहिँ त्यो छुरिपको ख्वाली सामोसो भने थिल्लिफु भन्ने कुरा चाहिँ के हो त इरुम हो, नाम हो। ओके छ, हामी अगाडि बढौँ। यसै गरी यहाँनिर चाहिँ अब 13 र 14 नम्बरमा चाहिँ दुईवटा चाहिँ के हो त हाम्रो फिनखाने थुरेखाल खाजाङ आलमाचुन गसुल खोरोसिप्सी हो भनेको छ। खाली ठाउँमा चाहिँ के हो त भित्र जाने सबैभन्दा मिलेको कुरा छान्नुहोस् भन्छ। ल ओके छ, अब यहाँनिर चाहिँ यो 13 नम्बरको चाहिँ सुरुमा हेरौँ। 13 नम्बरमा चाहिँ भनेको छ भिएसटीसँग चाहिँ र र उल्पन है, र र उल्पन हादा भनेको चाहिँ के हो त भन्दा झन्डै हुनु है त। यो भनेको के हो त झन्डै हुनु, झन्डै भएको थियो। र र उल्पन हेसयो भन्छ है। ल र उल्पन हेसयो भनेको चाहिँ झन्डै भएको थियो तर भएन क्या, झन्डै भएको थियो भन्छ। मान्दुलपन हेसयो भनेको चाहिँ झन्डै बनाएको थिएँ, मान्दुल्दा भनेको बनाउनु, झन्डै बनाएको थिएँ भन्छ। भने मगुलपन हेसयो भनेको के हो त भन्दा झन्डै खाएको थिएँ, मान्दुलपन हेसयो झन्डै बनाएको थिएँ र मगुलपन हेसयो भनेको चाहिँ के हो त झन्डै खाएको थिएँ। र अर्को चाहिँ छ हाम्रो भिएसटीसँग चाहिँ न अनि उन फ्यनिदा भन्छ। न र उन फ्यनिदा भनेको चाहिँ छ जस्तो हुनु है त, छ जस्तो छ भन्ने कुरा चाहिँ यस्तो छ जस्तो छ है त। कस्तो भन्दाखेरि चाहिँ जस्तो हामीले चाहिँ के हो त त्यो कुरामा चाहिँ हामीलाई सत्यता लुकाएको हुन्छ, त्यो कुरा चाहिँ के हो त सत्यताको नजिक भएको कुराहरू चाहिँ हुन्छ। जस्तै मान्दुनन फेनेयो भन्छ है। मान्दुनन फेनेयो भनेको चाहिँ के हो त बनाउने जस्तो छ है, बनाउने जस्तो छ। र मङ्नन फेनियो भन्छ यहाँनिर चाहिँ खाने जस्तो छ। यो न र उन फेनिदा र भिएसटी प्लस नन फेनिदा भन्छ यहाँनिर चाहिँ। यो नन फेनिदा भन्ने कुरा चाहिँ रेगुलर भबमा हो भने न र उन फेनिदा भनेको चाहिँ के हो त क्वालिटी भबमा लाग्छ भन्ने कुरा हेर्न पर्यो। अब हेरौँ यहाँनिर चाहिँ प्रश्नले के भनेको छ भन्ने कुरा। छनुन छौमे हाङ्गुगे वल्ते, म पहिलो पटकमा कोरियामा आउने बेलामा हाङ्गुक उम्सिगुल मोत मगस, कोरियन खानालाई चाहिँ खान नसकेर खोसेङ्गी मानासुम्निदा दुःख धेरै पाएको थिएँ। म चाहिँ पहिलोपटक कोरियामा आउने बेलामा चाहिँ के हो त कोरियन खानालाई चाहिँ राम्रोसँग खान नसकेर दुःख चाहिँ के हो त धेरै पाएको थिएँ। खुरन्दे तर सिगुमुन अहिले चाहिँ सोगोगिरुल छेओए हागो, तर अहिले चाहिँ के हो त भन्दा गाईको मासुलाई बाहेक गरेर है, गाईको मासुलाई बाहेक गरेर भनेको गाईको मासु नखाएर आमुगना भन्छ। आमुगना भनेको जेसुकै चिज पनि थाहा छाल सबै राम्रोसँग भनेपछि अब पहिले खानेकुरा छ भने यहाँनिर खानाको कुरा छ, खाने हो नि त, त्यो भनेको मान्दुलपन सयो पनि होइन, मान्दुनन फेनिम्निदा पनि होइन। यहाँनिर चाहिँ मान्दुल्दा भन्ने कुरा मिनिङबाटै हटेको भने अब ध्यान दिउँ, यो गाईको मासु बाहेक गरेर जे पनि के हो त राम्रोसँग खाएको के अरे खाने जस्तो छ अथवा झन्डै खाएको थिएँ भन्ने कुरा चाहिँ।
अब बिस्तारै चाहिँ के हो त पहिले चाहिँ खान सकेको थिएन, अहिले चाहिँ के हो त पहिले दुःख धेरै पाएको थियो भने तर अहिले चाहिँ के हो त भन्दाखेरि गाईको मासु मात्रै खान सक्दैन र बाँकी कुराहरू चाहिँ जे पनि चाहिँ के हो त राम्रोसँग खाने जस्तो छ भन्छ। सत्यताको नजिक पुगेको ग्रामरमा चाहिँ नन फेनिदा भन्ने कुराको प्रयोग गरिन्छ भन्ने कुरा है त। ल त्यसै गरी चाहिँ 14 नम्बरमा हेरौँ। 14 नम्बरमा भन्छ यहाँनिर दागा भन्ने छ। दागा भनेको दाखेरि, सबैमा यो दागा र मेन्स मेन्स भन्छ। मेन्स मेन्स भनेको चाहिँ तैदै गर्दाखेरि र दागा भनेको चाहिँ के हो त दाखेरि। नारु दागा भनेको चाहिँ सार्दाखेरि है त, सार्दाखेरि भनेको एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि। ओरिदा भनेको चाहिँ के हो त भन्दा कैँचीले काट्नु है त, काट्नु भन्ने अर्थ दिन्छ यसले चाहिँ काट्दाखेरि भन्छ है। ओरिदागा भनेको चाहिँ काट्दाखेरि। र त्यसै गरी चाहिँ नारु मेन्स भन्छ। नारु मेन्स भनेको चाहिँ के हो त सार्दै भन्छ भने अर्को चाहिँ ओरी मेन्स भनेको चाहिँ के हो त काट्दै भन्छ है त। अब ध्यान दिउँ यतापट्टि यति कुराहरू चाहिँ भइसकेपछि अब यहाँ यो मेन्स मेन्स भनेको चाहिँ दुईवटा कार्य चाहिँ सँगै सुरु गर्दाखेरि हो भने यो दागा भन्ने कुरा चाहिँ के हो त भन्दा एउटा काम गर्दै गर्दाखेरि चाहिँ सेकेन्डमा चाहिँ के हो त अर्को कामहरू देखा पर्छ र पहिलो कामलाई चाहिँ प्रत्यक्ष असर पार्छ भने त्यसो अवस्थामा चाहिँ के हो त मेन्स मेन्सको प्रयोग गरिन्छ भन्ने कुरा। ल अब हेरौँ, अझै छनुन हिजो मैले चाहिँ खोङजाङ एस छल गोनुल भन्छ। अब कारखानामा चाहिँ के हो त निर्माण स्थलमा है, खोङसाजाङ भनेको चाहिँ निर्माण स्थलमा छलगुनुल, छलगुन भनेको चाहिँ अब यति ध्यान दिनु कि तपाईँले छलगुनुल भन्ने बित्तिकै दुईवटा मिनिङ चोइट हुन्छ कि, जस्तो दुईवटा मिनिङ के हुन्छ त भन्दा यहाँनिर ओरिदागा भन्ने छ नि, ओरिदागा र ओरिमेन्स भन्ने कुरा चाहिँ छैन। किन छैन त भन्दाखेरि रडलाई चाहिँ कैँचीले काट्न मिल्छ त? मिल्दैन हो। नमिल्ने भएको कारणले चाहिँ यो ओरिदागा भन्ने कुरा पनि हट्यो र ओरिमेन्स भन्ने कुरा पनि हट्यो। ल अब ध्यान दिनु पर्यो हामीले दागा र मेन्स मेन्स भन्नेमा चाहिँ, र दागा र मेन्स मेन्समा ध्यान दिँदै गर्दाखेरि चाहिँ नारुदा र नारुदागा र नारुमेन्स है दुईटा छ भने अब ध्यान दिनुहोस्, छल गुनुल भनेको छ नारुदागा अथवा नारुमेन्स, फालमगुल पिय सुन्निदा भन्छ। फालमगुल पियदा भनेको चाहिँ के हो त गोलीगाँठा चाहिँ मर्किनु भन्छ। फालमगुल पिय सुन्निदा भनेको चाहिँ गोलीगाँठा चाहिँ मर्कियो अरे। अब ध्यान दिनु, यो गोलीगाँठा मर्किने कार्य र यो कारखानामा चाहिँ रड सार्ने कार्य चाहिँ सँगै भएको हुन्छ कि एउटा कार्य सुरु भएर चाहिँ अर्को कार्य भएको हुन्छ त भन्ने बेलामा चाहिँ यो सँगै भएको हो भने चाहिँ मेन्स मेन्स हुन्छ। खुट्टा मर्किने काम पनि सँगै भयो र सार्ने काम पनि सँगै भयो त त्यो सार्ने काम र मर्किने काम त सँगै त भएन पक्कै पनि होइन। सार्दाखेरि चाहिँ के हो त सार्दै थिएँ तर खुट्टा मर्कियो, अब सार्ने काम चाहिँ के हो त रोकियो भनेपछि यहाँनिर चाहिँ के हो त नारुदागा भन्ने कुरा चाहिँ एन्सर। छलगुनु नारुदागा फालमुगुल पिय सुनिदा, यो रड चाहिँ सार्दाखेरि चाहिँ के हो त गोलीगाँठा मर्कियो खुरैछ, त्यसैले फान्जाङनिमगुवा फारो भन्छ। त्यसैले चाहिँ के हो त क्याप्टेनज्यूसँग सिधै फेङ्गोने खास हस्पिटलमा गएर छिल्लेउरुल फादा सुनिदा उपचार पाएँ भन्छ। त्यसैले चाहिँ के हो त भन्दाखेरि फान्जाङनिमसँग चाहिँ सिधै हस्पिटलमा गएर उपचार पाएँ भन्छ। नम्बर 1 को एन्सर। ओके छ, अब हामी चाहिँ 15 नम्बरतिर लागौँ। यहाँनिर चाहिँ अब हामी 15 नम्बरमा चाहिँ भन्छ, 15 र 16 नम्बरमा चाहिँ है थाउम खुरुल इको मुसे थेन खुरुन्जी खुरुसिप्सियो भनेको छ। तलको हरफलाई चाहिँ पढेर के को बारेमा चाहिँ हरफ हो छान्नुहोस् भनेको छ। सुरुमा चाहिँ यहाँनिर हेरौँ हामी 15 नम्बरको हेरौँ। फोहोगु छाग्योङ फाङबब भनेको छ। यो फोहोगु भनेको चाहिँ के हो त भन्दा सुरक्षाका साधन है त। सुरक्षाका साधनको छाग्योङ फाङबब भनेको प्रयोग गर्ने तरिका यसरी गर्नुपर्छ भनेर चाहिँ के हो त सिकाएको छ भने चाहिँ है। फोहोगु छङ्नी फाङबब भन्छ। फोहोगु सुरक्षाका साधनलाई चाहिँ व्यवस्थापन गर्ने तरिका, जस्तै सायोङ हान छाग्योङ हान होइएनन् छाल छङ्नी थोया हाम्निदा अथवा छाल के हो त छाल छङ्नी हे हाम्निदा राम्रोसँग चाहिँ के हो त व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू। र फोहोगु ख्वाल्ली फाङबब राम्रोसँग व्यवस्थापन गर्ने तरिका, यो छङ्नी भनेको चाहिँ रेखदेख यो के अरे व्यवस्थापन गर्ने कुरा हो भने, मिलाइराख्ने कुरा हो भने, ख्वाल्ली भनेको रेखदेख पनि गर्ने र मिलाइ पनि राख्ने कुराहरू। र फोहोगु छमगम फाङबब भन्छ सुरक्षाको साधनको चाहिँ के हो त परीक्षणको तरिका भन्छ। परीक्षण गर्नुपर्छ बेला बेलामा, जस्तै बिग्रेको नबिग्रेको कुराहरू है, त्यसमा चाहिँ केही बिग्रेको छ कि भनेर चाहिँ चेक जाँच गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। र हेरौँ हामी अब चाहिँ यहाँनिर चाहिँ के हो त भन्ने कुरा, खुइमागेरुल किल्तेनन। खुइमागे भनेको चाहिँ के हो त भन्दा कानमा लगाउने एउटा मफ हो। त्यो मफलाई चाहिँ के हो त भन्दा लगाउने बेलामा मन्ज खुइमागेरुल छाक्के, सबैभन्दा पहिले चाहिँ मन्ज भनेको पहिले चाहिँ के हो त खुइमागेलाई चाहिँ के हो त छाक्के भनेको चाहिँ सानो हुने गरी है, सानो हुने गरी मान्दुम्निदा बनाउँछन्। खु थाउमे त्योभन्दा पछि चाहिँ खुइए खुइमागेरुल कानमा खुइमागेलाई चाहिँ के हो त वान्जनी मिर नसम्निदा, वान्जनी भनेको चाहिँ पूर्ण रूपमा चाहिँ मिर नसम्निदा भनेको धकेली राख्छन्। छाग्योङ उ याक करिब प्रयोग गरेपछि करिब भनेको है, याक भनेको चाहिँ के हो त करिब है, करिब सिबोछो भन्छ 15 सेकेन्ड छङ्दो जति नुरिम निदा दबाउँछन् भन्छ। अब ध्यान दिनुहोस् यहाँनिर चाहिँ के भनेको त भन्दा यो खुइमागे लगाउने बेलामा चाहिँ होसियारी हुनुपर्ने अवस्था अथवा खुइमागे लगाउने बेलामा चाहिँ के हो त त्यो कसरी लगाउनु पर्छ भन्ने विषयमा चाहिँ हामीलाई जानकारी दिएको हो। त्यो भनेको के हो त भन्दा फोहोगु छाग्योङ फाङबब भन्छ, लगाउने तरिका भन्ने कुरा चाहिँ हाम्रो एन्सर चाहिँ कति हो त 1 नम्बरको। यो के हो त भन्दा सबैभन्दा पहिले चाहिँ सानो बनाउनु पर्छ है, त्यसपछि चाहिँ के हो त लगाएपछि यो कानमा चाहिँ के हो त पूर्ण रूपमा चाहिँ धकेली राख्नुपर्छ। धकेली राखेपछि 15 सेकेन्ड जति चाहिँ के हो त हामीले दबाउनु पर्छ अथवा थिच्नुपर्छ भन्ने कुरा चाहिँ यसरी चाहिँ के हो त यो अर्डर क्रम अनुसार छ। यो अर्डर क्रम अनुसार भनेको कामलाई चाहिँ के हो त यो सुरक्षाका साधनलाई चाहिँ प्रयोग गर्ने तरिका भन्छ, जुन चाहिँ 1 नम्बरको एन्सर। ओके छ। अब हामी चाहिँ 16 नम्बरतिर लागौँ। 16 नम्बरमा चाहिँ के भन्छ भन्दा हामीलाई चाहिँ यहाँनिर हेरौँ है त। ल 16 नम्बरमा चाहिँ युवाक भन्छ। युवाक भनेको विदेशमा पढ्न जाने है। युवाक भनेको के हो त विदेशमा पढ्न जाने गएको चाहिँ खेङ्गम भन्छ, अनुभव भन्छ, विदेशमा पढ्न जाने अनुभव भन्छ। अनि युवाक छाङ्सो विदेशमा पढ्न जाने ठाउँ, युवाक सेङ्वाल विदेशमा पढ्न गएको जीवनयापन र युवाक छुन्बी भन्छ विदेशमा पढ्न गएको तयारी अथवा विदेश पढ्न जाने तयारी भन्छ। तयारी, स्थान, जीवनयापन र अनुभव। अनुभव भनेको मैले चाहिँ पहिले गएको थिएँ, यस्तो यस्तो हुन्छ भन्ने कुरा चाहिँ गरेको हुनुपर्छ। छाङ्सो भन्ने कुरा मैले विद्यालयमा अथवा विदेशमा पढ्न जाने कुराहरू चाहिँ यो यो ठाउँ हो, जस्तै कोरियाको चाहिँ सोल सिटी हो भन्ने कुरा होइन, यस्तो कुराहरू छ भने छाङ्सो। सेङ्वाल भनेको चाहिँ त्यहाँको जीवनयापन चाहिँ म त्यहाँ गइसकेको थिएँ भन्ने कुरासँगै रिलेटेड हो। त्यो भनेको के हो त त्यहाँको जीवनयापन चाहिँ अथवा सहज थियो होइन, यस्तो गाह्रो थियो, अप्ठ्यारो थियो भन्ने कुराहरू चाहिँ। र छुन्बी भनेको चाहिँ त्योभन्दा जानभन्दा पहिले चाहिँ गर्ने कुराहरू चाहिँ तयारी गर्ने कुराहरू, जस्तै म चाहिँ जाँदैछु, जस्तै म अर्को इन्टेकमा चाहिँ मैले अप्लाई गर्ने विचार गरेको छु, यस्तो छ भन्ने कुराहरू चाहिँ हुन्छ होइन। यो चाहिँ जानुपर्छ, त्यही भएर चाहिँ यो तयारी गर्ने कुराहरू चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ लेखिएको हुन्छ। ल हेरौँ यसमा चाहिँ वेगुगे युहागुल खागी छने विदेशमा अध्ययन गर्न जान अघि चाहिँ युहाग खेवेगुल सेउनन गसी आज छुङ्यो हमनिदा विदेशमा पढ्न जाने योजनालाई चाहिँ के हो त स्थापना गर्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण छ। सुरुमा चाहिँ विदेश पढ्न जाने भन्ने भयो, ल अहिले चाहिँ मानसिकता नै के छ त भन्दा सबैभन्दा बढी चाहिँ के हो त भन्दा ल 12 पछि कहाँ जाने भन्दाखेरि चाहिँ विदेश जाने। किन विदेश किन जाने त भन्दाखेरि स्टुडेन्ट भिजामा जाने। ल सबै सरल भइसक्यो, तर त्यो सरल हुनुको कारण पनि के हो त भन्दाखेरि त्यो सरल हुनुको पछाडि पनि एउटा ठुलो रिस्क छ नि त, जुन चाहिँ रिस्क मोलेर चाहिँ के हो त अब सबैको चाहिँ मानसिकतै त्यही बसिसक्यो कि हाम्रो चाहिँ विदेशमै जानुपर्छ भन्ने खालको होइन, हुन पनि हो विदेशमै जानुपर्छ भन्ने खालको मानसिकता बोकेर नै सबै कुराहरू चाहिँ हो। तर यहाँ भन्न खोजेको के हो त भन्दाखेरि विदेशमा अध्ययन गर्न जानुभन्दा अगाडि चाहिँ विदेशमा अध्ययन गर्ने कुरालाई चाहिँ के हो त त्यो योजनालाई चाहिँ एउटा स्थापना गर्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण छ है त। अनि अधिरो खाल्जी कहाँतिर जाने भनेर है, अधिरो खाल्जी भनेको चाहिँ कहाँतिर जाने भनेर मुवासुल खोम्बु हाल्जी, मुवासुल खोम्बु हाल्जी भनेको के अध्ययन गर्ने भनेर, तर कहाँ जाने, ल कहाँ जाने भन्दा कोरिया जाने। के अध्ययन गर्ने, बिजनेस अध्ययन गर्ने, जस्तै व्यवसाय होइन, बिजनेस स्टडिज अध्ययन गर्ने। र मिरी सेङ्गाखेया हामीले त अगावै चाहिँ के हो त भन्दा विचार गर्नुपर्छ, सोच विचार गर्नुपर्छ अरे, कहाँतिर जाने, के अध्ययन गर्ने भनेर चाहिँ अगावै चाहिँ के हो त सोच विचार गर्नुपर्छ। खागो सिफुन नारा ए भन्छ, जान चाहेको देशको है त, जान चाहेको देशको नाल्सी वा उम्सिक मौसम र खाना है त। जान चाहेको देश जस्तै कोरिया हो भने कोरियाको चाहिँ मौसम र खाना खुरीको साथै यक्सा वा मुनवारुल खोङ्बु हान हुए त्यहाँको मौसम, त्यहाँको खाना र त्यहाँको संस्कृति र इतिहास चाहिँ के हो त अध्ययन गरेपछि युहागुल खामेन छोसुम्निदा विदेशमा पढ्न गयो भने चाहिँ राम्रो हुन्छ। खुरमेन त्यसो भयो भने चाहिँ के हो त युहाक सेवारी फेने जिम्निदा त्यसो भयो भने चाहिँ के हो त भन्दाखेरि त्यो विद्यालय त्यो विदेशमा पढ्न गएको जीवनयापन चाहिँ सहज हुँदै जान्छ भन्छ। यहाँनिर एकदमै महत्त्वपूर्ण हाम्रो व्यावहारिक जीवनसँग जोडिएको कुराहरू छ, कस्तो मजाको छ है। यहाँनिर चाहिँ के हो त भन्दा विदेशमा पढ्न जाने भन्दा अगाडि चाहिँ सबैभन्दा पहिले चाहिँ हामीले चाहिँ के हो त यो योजनालाई चाहिँ बनाउनु पर्छ। योजना बनाउने कुरा चाहिँ के हो त महत्त्वपूर्ण हुन्छ। कहाँ जाने, के अध्ययन गर्ने भन्ने कुरा चाहिँ अगावै सोच विचार गर्नुपर्छ। तर हामी भने के हो त भन्दा कहाँ जाने, कसरी जाने भन्ने कुरा प्रायःजसो धेरै चाहिँ हामी नै हो, धेरैजसो चाहिँ के हो त भन्दा हामी चाहिँ त्यो पुरै चाहिँ अगावै सोच विचार चाहिँ हुँदैन। त्यो भएको कारणले गर्दा के हो त भन्दाखेरि कहाँतिर जाने, के अध्ययन गर्ने कुरा भनेको अगावै चाहिँ के हो त सोच विचार गर्नुपर्छ। र जान चाहेको देश चाहिँ के हो त जान चाहेको देशको चाहिँ मौसम, अनि त्यसपछि खाना र त्यहाँको चाहिँ के हो त इतिहास र संस्कृतिहरू सबै चाहिँ अध्ययन गरेपछि चाहिँ विदेशमा पढ्न जाने कुरा चाहिँ के हो त राम्रो हुन्छ। त्यसो भयो भने चाहिँ के हो त उहाँको खानाको बारेमा बुझेको हुन्छ, उहाँको चाहिँ मौसमको बारेमा, उहाँको रीतिरिवाज, उहाँको चालचलन है र उहाँको चाहिँ इतिहासको बारेमा सबै बुझ्यो भने चाहिँ त्यहाँको जीवनयापनसँग घुलमिल हुनका लागि चाहिँ के हो त सहज भइदिन्छ भन्ने कुराको छ। र यहाँनिर चाहिँ युवा ख्याङ्गम भनेको छ अनुभव भनेर अनुभव सुनाएको हो त यसले होइन नि, अनुभव भनेको होइन, त्यसले चाहिँ अनुभव पनि होइन, त्यहाँको जीवनयापन पनि होइन। जीवनयापन यसो गर्यो भने सहज हुन्छ भनेर चाहिँ सुझाव सल्लाह पो गरेको त। अब यहाँ ठाउँ भन्ने कुरा छ त छैन। अब यहाँनिर युहाक छाङ्सो यहाँ यो ठाउँमा जानुपर्छ भन्ने कुरा पनि छैन। यो भनेको युहाक छुन्बी भन्छ है। अब विदेशमा पढ्न जानेको तयारी भन्छ, जुन चाहिँ छुन्बी गर्ने कुराहरू चाहिँ हाम्रो 4 नम्बरको एन्सर। ल ओके छ, हामी 17 नम्बरतिर लागौँ। 17 र 18 नम्बरमा चाहिँ थाउमुल इको नेउङ्गा खाथुन गसुल खुरुसिप्सियो भन्छ। विषयवस्तुसँग यो तलकोलाई चाहिँ के त पढेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। हामी 17 नम्बरमा हेर्छौँ। 17 नम्बरको क्वेसनलाई हेरौँ। यहाँनिर चाहिँ हामी अलिकति सानो बनाएँ। ल ओके छ। ल सुरुमा चाहिँ हेरौँ त यी सारामुन यो मान्छे चाहिँ छने छोङ्गी खोङजाङ एस इरुल हेसुम्निदा यो मान्छेले चाहिँ पहिले कागजको कम्पनीमा काम गरेको थियो भन्छ। 2 नम्बरमा चाहिँ यी सारामुन यो मान्छे चाहिँ छिगुम इरानन खोङजाङे अहिले काम गर्ने कम्पनीमा चाहिँ यागान खुन्मुगा छने अपसुम्निदा रात्रि काम चाहिँ कतै पनि छैन भन्छ। यी सारामुन छादङसा छङ्बी खोङजाङ एस इर हानजगी सुम्निदा यो मान्छेले चाहिँ कार मर्मत कम्पनीमा चाहिँ काम गरेको अनुभव छ। यी सारामुन यो मान्छे चाहिँ ख्वाग छरम विगत जस्तै यी हागिरुल यो इरागिरुल ओनाम्निदा भन्छ, काम गर्नलाई चाहन्छ भन्छ, विगतको जस्तै काम गर्न चाहन्छु भनेर भन्छ। अब ध्यान दिउँ यतापट्टि। छनुन छादोङछा छङ्बी होइसा एस इरहादागा मैले चाहिँ के हो त भन्दा यो गाडी टेक्निसियन कम्पनीमा चाहिँ काम गर्दाखेरि सामगेवल छनबुथ 3 महिना अगाडिदेखि छोङ्गी साङजारुल मान्दुनन होइसाएस इरहागो सुम्निदा। अब त्यो कागजको बक्सलाई चाहिँ बनाउने कम्पनीमा चाहिँ के हो त काम गरिरहेको छु। अनि छादोङछा छङ्बी हाल्ते नन हिमदुम्निदा भन्छ, कार मर्मत गर्ने बेलामा चाहिँ गाह्रो हुन्छ भन्छ। अब हेरौँ है, म चाहिँ के हो त भन्दाखेरि पहिले चाहिँ कार मर्मत गर्ने कम्पनीमा चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ 3 महिना अगाडिदेखि चाहिँ अहिले के हो त त्यो कागजको बाकस बनाउने कम्पनीमा चाहिँ काम गरिरहेको छु। अनि गाडी मर्मत गर्ने बेलामा चाहिँ गाह्रो हुन्छ। तो त्यसै गरी ओसी आजु छिजबुन हाम्निदा त्यसै गरी कपडा चाहिँ के हो त ज्यादै चाहिँ के हो त फोहोर हुन्छन् है त। छोङ्गी छम्नन इरुन भन्छ, कागज पट्याउने काम चाहिँ चोम स्विपचिमान अलिकति सहज भए तापनि खाविरो ओरिल्ते भनेको चाहिँ के हो त कैँचीले चाहिँ काट्ने बेलामा सोनगारागी आफुम्निदा हातको औँला चाहिँ के हो त दुख्छ। अहिले चाहिँ काम चाहिँ के थियो त भन्दा गाडी मर्मत गर्ने काम चाहिँ गाह्रो थियो र यतापट्टि चाहिँ कागज पट्याउने काम चाहिँ सहज भए तापनि अनि त्यो कागजलाई चाहिँ के हो त कैँचीले काट्ने बेलामा चाहिँ हात चाहिँ के हो त औँलाहरू दुख्छ भन्छ। यगिनन छादोङछा छङ्बिवा थाल्ली भन्छ। यहाँ चाहिँ गाडी मर्मतसँग फरक है, गाडी मर्मतको कम्पनीमा हुने कुरासँग फरक यागान खुन्मुगा खवी अप्सुनिदा रात्रि काम चाहिँ खासै छैन अरे। भनेको मतलब चाहिँ के हो त भन्दाखेरि यो मान्छे चाहिँ पहिले चाहिँ के हो त रात्रि काम चाहिँ गर्थ्यो अरे, अथवा रात्रि काम चाहिँ के हो त कार मर्मत टेक्निसियन काममा चाहिँ रात्रि काम हुन्थ्यो भने अहिले चाहिँ के हो त खासै चाहिँ हुँदैन भन्छ, खासै हुँदैन। हाजिमान भनेको भए तापनि खासै हुँदैन, तैपनि है, तैपनि इबन जुनन यो हप्तामा चाहिँ छुमुनी मानास अर्डर चाहिँ धेरै भएर ओनुरुन यागान्दो हेया हाम्निदा आज रात्रि काम पनि गर्नुपर्छ अरे। आज के हो त रात्रि काम पनि गर्नुपर्छ भनेको रात्रि काम कतै पनि छैन भन्न खोजेको होइन कि रात्रि काम चाहिँ खासै छैन, तर त्यसो भए तापनि अर्डर चाहिँ के हो त धेरै भएर चाहिँ यो हप्ताको अर्डर धेरै भएर आज चाहिँ के हो त रात्रि काम पनि गर्नुपर्छ। इरे मानुमेन काम धेरै भयो भने हिमदुल्चिमान गाह्रो भए तापनि सुदाङ्गुल थ फादुल्सु इसुम्निदा। अब काम चाहिँ धेरै भयो भने चाहिँ के हो त भन्दा काम चाहिँ धेरै भयो भने गाह्रो त हुन्छ नै, पक्कै गाह्रो भए तापनि के हो त भत्ता पनि अझ प्राप्त गर्न सकिन्छ भन्ने कुरा छ। एकपटक यसलाई चाहिँ हेरौँ। यो मान्छे पहिले चाहिँ कागज कम्पनीमा चाहिँ काम गरेको थियो भन्छ। काम गरेको पहिले चाहिँ होइन नि त, अहिले चाहिँ कागज कम्पनीमा चाहिँ काम गरिरहेको छ। दुई नम्बरमा हेरौँ, यो मान्छे चाहिँ अहिले काम गर्ने कम्पनीमा यागान खुन्मुगा छ नै अप्सुम्निदा, रात्रि काम चाहिँ कति पनि छैन, कति पनि नभएको त होइन नि, खौई अप्सुम्निदा खासै छैन भनेको। गाडी मर्मतमा चाहिँ के थियो त भन्दा पहिले चाहिँ थियो, तर अहिले चाहिँ खासै छैन, तर आज त छ नि त फेरि रात्रि काम छ नै अप्सुम्निदा भनेको कति पनि छैन भनेको है त, त्यो भएर भएन। तिन नम्बरमा हेरौँ, यी सारामुन छादोङछा छङ्बी खोङजाङे स इरान जगी इसुम्निदा। यो मान्छेले चाहिँ के हो त गाडी मर्मत टेक्निसियन कम्पनीमा चाहिँ के हो त काम गरेको अनुभव छ भन्छ। काम गरेको अनुभव के हो त छ। तिन नम्बरको एन्सर। अब हेरौँ चार नम्बरमा चाहिँ यी सारामुन ख्वाग छरम इर हागिरुल ओनाम्निदा। यो मान्छे चाहिँ पहिलेको कम्पनी जस्तै काम गर्न चाहिँ मन छ भन्छ, पहिलेको जस्तै काम गर्न मन छ भन्छ, त्यहाँनिर यो पहिलेको जस्तै काम गर्न चाहन्छु भनेको चाहिँ छैन। अप्सन नम्बर 3 को एन्सर। ओके छ। अब हामी चाहिँ 18 नम्बरतिर लागौँ है। 18 नम्बरमा हेरौँ। यहाँनिर चाहिँ 18 नम्बरमा पनि हामीलाई चाहिँ खाथोन नेउङ्गा खाथोन कसुल भनेको छ। विषयवस्तुसँग चाहिँ उस्तै कुरा छनौट गर्ने कुराहरू चाहिँ हेरौँ के छ भन्ने कुरालाई चाहिँ विशेष गरी हेरौँ। ल अब यतापट्टि चाहिँ हेरौँ, 1 नम्बरमा चाहिँ साजिन ग्वाने स साजिन चिङ्नन फाङबबुल फेउल्सु इसुम्निदा भनेको छ। अब यहाँनिर चाहिँ के भनेको त भन्दा फोटो स्टुडियोमा चाहिँ फोटो खिच्ने तरिकालाई चाहिँ के हो त सिक्न सकिन्छ भन्छ। नम्बर 2 मा चाहिँ साजिनी माउमे थुल्जी आनुमेन फोटो चाहिँ मन परेन भने थासी चिगदो थेम्निदा फेरि खिचे पनि हुन्छ। हानबन चिङ्नन साजिनुल थुल्जी आनुमेन माउमे थुल्जी आनुमेन थासी चिगदो थेम्निदा भन्छ। एकपल्ट खिचेको फोटो चाहिँ के हो त मन परेन भने चाहिँ फेरि खिचे पनि हुन्छ भन्छ। र सोन्निमुन थुक्पेलान सुन्मी अप्सी साजिन गाने खादो थेम्निदा भन्छ। पाहुनाहरू चाहिँ के हो त विशेष तयारी नभई फोटो स्टुडियोमा गए पनि हुन्छ भनेर भन्छ। र 4 नम्बरमा चाहिँ के हो त सुन्निमुन खिदारीजी आङ्खो भन्छ है। पाहुनाले चाहिँ नपर्खिएर साजिनुल चिगुल सिसुम्निदा फोटो खिच्न सक्छन् भन्छ। ल हेरौँ के भनेको छ। माथि चाहिँ हाम्रो हरफमा के भनेको छ हेरौँ। छनुन छिनान छुमारे म गत सप्ताहन्तमा आज थुप्पेलान साजिन ग्वाने खासुनिदा ज्यादै विशेष खालको फोटो स्टुडियोमा चाहिँ गएको थिएँ। म चाहिँ कहिले हो त भन्दा गत सप्ताहन्तमा चाहिँ ज्यादै विशेष फोटो स्टुडियोमा गएको थिएँ। खु साजिन ग्वाने नन त्यो फोटो स्टुडियोमा चाहिँ साजिनुल चिक्की उइहान त्यो फोटो स्टुडियोमा चाहिँ के हो त फोटो खिच्नका लागि चाहिँ छुनबिगा था थोय इससुनिदा फोटो खिच्नका लागि तयारी चाहिँ सबै भएको थियो है। त्यो फोटो स्टुडियोमा चाहिँ के हो त फोटो खिच्नका लागि तयारी चाहिँ सबै भएको थियो।
साजिनुल चिक्किगी जनेनन् भन्छ है। फोटो खिच्न अघिमा चाहिँ वाजाङदो हेजुगो, वाजाङ भनेको के हो त कस्मेटिक है, त्यो भनेको चाहिँ श्रृङ्गार है, श्रृङ्गार पनि गरिदिएर मरिदो हे जुवसुम्निदा कपाल पनि कोरिदिएका थिए। अब कस्मेटिक खालको चाहिँ एउटा जुन श्रृङ्गार हुन्छ त्यो श्रृङ्गार पनि गरिदिएर कपाल पनि के हो त कोरिदिएका थिए। खुरीको साथै छ एगे औलिनन्, साथै मलाई चाहिँ सुहाउने खालको है ओत्तो फिल्यो जुवा सुम्निदा कपडा पनि सापटी दिनुभएको थियो। ध्यान दिनु त एकैचोटि, वाजाङदो हागो मरिदो हेजुगो अनि त्यसपछि चाहिँ औलिनन ओत्तो फिल्ले जुदा भन्ने कुरा चाहिँ यो तिन चारवटा कुरा चाहिँ त्यहाँको सिसल रहेछ, सुविधा रहेछ। भने खाउल सोगे छे मोसुबी भन्छ है। खाउल सोगे भनेको चाहिँ ऐनाभित्रको छे मोसुबी मेरो स्वरूप चाहिँ माउमे थुरसुनिदा मन परेको थियो। अब मैले त्यो सबै कुराहरू चाहिँ लगाएर हेरिसकेपछि, मैले ऐनामा हेरिसकेपछि के हो त मलाई त्यो सबै स्वरूप चाहिँ के हो त मन परेको थियो। इरखे मच्चिन मोसुब्रो भन्छ, यसरी असाध्यै राम्रो, मच्चिन भनेको के हो त असाध्यै राम्रो भन्छ है। यसरी असाध्यै राम्रो मोसुबुरो भनेको चाहिँ के हो त स्वरूपको रूपमा चाहिँ साजिनुल चिगुल्सु फोटो चाहिँ खिच्न इत्की तेमुने फोटो खिच्न सक्ने भएको कारणले यसरी ज्यादै राम्रो स्वरूपमा चाहिँ एउटा फोटो खिच्न सक्ने भएको कारणले चाहिँ छिङ्गु दूर एगेदो साथीहरूलाई पनि सोगेहाल सेङ्गाक इम्निदा परिचय गर्ने विचार छ। भनेको यहाँनिर चाहिँ के हो त भन्दाखेरि त्यहाँ गयो भने चाहिँ हामीलाई चाहिँ के हो त भन्दा कस्मेटिक श्रृङ्गार गरेर अनि त्यसपछि चाहिँ के हो त कपडा पनि दिएर कपाल पनि कोरिदिएर हैन सबै कुराहरू चाहिँ के हो त असाध्यै राम्रो तरिकाबाट चाहिँ फोटो खिच्न सकिने भएको कारणले मैले साथीहरूलाई पनि के हो त यसको बारेमा चाहिँ परिचय गर्ने यो परिचय गर्ने विचार छ भनेर भन्छ। अब ध्यान दिउँ त यहाँनिर चाहिँ फोटो स्टुडियोमा चाहिँ फोटो खिच्ने तरिकालाई सिक्न सकिन्छ भन्छ। त्यहाँ फोटो खिच्ने तरिका कहीँ सिकाएको छ त? छैन। छैन भने भएन। दुई नम्बरमा हेरौँ, साजिनी माउमे थुल्जी आनुमेन, फोटो चाहिँ मन परेन भने चाहिँ के हो त अर्को पटक खिचे पनि हुन्छ अथवा थासी चिगदो थेम्नी त फेरि खिचे पनि हुन्छ भन्छ। त्यो पनि होइन, किन भन्दाखेरि फेरि खिच्न पर्छ, यो फोटो मन परेन भने फेरि खिचिनी हुन्छ, फेरि खिच्न मिल्छ भनेर कहीँ पनि भनेको छैन। त्यसै गरी सोन्निमुन थुक्पेलान छुन्बी अप्सी भन्छ, पाहुनाहरूले चाहिँ विशेष खालको तयारी चाहिँ नभई साजिन ग्वाने खादो थेम्निदा फोटो स्टुडियोमा गए पनि हुन्छ। अब ध्यान दिनुहोस् है, त्यो पाहुनाले चाहिँ के हो त जस्तै म यत्तिकै फोटो स्टुडियोमा गएँ भने पनि त्यो के हो त मलाई चाहिँ लुगा दिने कुरा, कपडा लगाउने कुराहरू है, त्यसपछि चाहिँ कपाल कोर्ने कुराहरू अनि श्रृङ्गार गरिदिने कुराहरू चाहिँ त्यो विशेष खालको फोटो स्टुडियोमा गयो भने गरिदिन्छ भनेको छ नि त, त्यहाँको सिसल हो नि त, त्यो सुविधा हो। त्यो भएको कारणले चाहिँ पाहुनाहरूले चाहिँ विशेष तयारी नभई फोटो स्टुडियोमा गए पनि हुन्छ। गए पनि के हो त त्यहाँ चाहिँ के हो त यसरी असाध्यै राम्रो स्वरूपद्वारा फोटो खिच्न सक्ने भएको कारणले अनि साथीहरूलाई चाहिँ परिचय गर्ने विचार छ नि त उसको चाहिँ, त्यो भएर चाहिँ के हो त 3 नम्बरको एन्सर। सोर्निमन खिदारी चाहिँ आङ्खो साझेनो चिगुल सुनिदा, अब पाहुनाहरू चाहिँ नपर्खिएर चाहिँ के हो त फोटो खिच्न सकिन्छ। अब आफै विचार गर्नु त यस्तो राम्रो फोटो स्टुडियोमा गयो भने चाहिँ मान्छेहरूको चाहिँ भिड कति हुन्छ होला। अब मान्छेहरूको भिड भयो भने त फोटो चाहिँ एकचोटि त रोकिन पर्ला है त, एकचोटि पर्खिन पर्ला, त्यो पनि भएन। तर पनि कुरो चाहिँ गरेको छैन। हामीले व्यावहारिक पाटोहरूतिर बुझ्दाखेरि पनि यसलाई चाहिँ के हो त भन्दाखेरि जस्तै यसो विशेष खालको यस्ता सुविधाहरू भएको फोटो स्टुडियोमा चाहिँ गयो भने पक्कै पनि मान्छेहरू त पक्कै पनि धेरै भइहाल्छन् होइन। त्यो भएको कारणले गर्दाखेरि पनि यहाँनिर चाहिँ यो व्यावहारिक पाटोबाट बुझ्दाखेरि पनि यो कुरा चाहिँ 4 नम्बरको एन्सर चाहिँ हुँदैन भन्ने कुरा चाहिँ देखिन्छ। ल 3 नम्बरको एन्सरलाई चाहिँ सोनिमुन थुक्पेलान छुन्बी अप्सी साजिन ग्वाने खादो थेम्निदा भन्छ। पाहुनाहरू चाहिँ विशेष तयारी चाहिँ नभई फोटो स्टुडियोमा गए पनि हुन्छ भन्छ। अब हेरौँ यहाँनिर हामी 19 र 20 नम्बरलाई हेरौँ। सुरुमा चाहिँ 19मा हेरौँ यहाँनिर चाहिँ है आफाथु भन्छ। आफाथु भनेको अपार्टमेन्ट है, अनि खोङदोङ छुथेक भनेको चाहिँ सामूहिक निवास भन्छ, जसलाई चाहिँ सामूहिक निवास। निवास चाहिँ दुई प्रकारका छन् है। छुथेक भनेको एउटा थान्दोक छुथेक भन्ने हुन्छ र एउटा चाहिँ खोङदोङ छुथेक भन्ने हुन्छ। खोसिउन भनेको होस्टेल प्रकारको होटेल भनौँ न है, एउटा होस्टेलै भनौँ न, खोसिउन भनेको होटेल प्रकारको होस्टेल भन्छ र थान्दोक छुथेक भनेको चाहिँ एकल निवास भन्छ है त, एकल निवास भन्छ। आफाथु भन्ने कुरो अब ध्यान दिउँ है, यहाँनिर चाहिँ यो केही पनि फरक पर्दैन, यो यादै गर्ने हो।
37 लेसनमा हाङ्गोगे छुग हेङथे भन्ने कुरा चाहिँ अध्ययन गर्नु होला। 37 लेसनबाट कुरा आएको हो यो भने। ल सुरुमा चाहिँ आफातुको बारेमा भनिदिन्छु। हान खनमुल आने येर खागुगा थोङनिप जग्रो साल्सु इत्तरोक छिउन फिल्डिङ ह्याङ इम्निदा भन्छ। जसले चाहिँ के हो त भन्दा एउटै भवनभित्र चाहिँ धेरै प्रकारका परिवारहरूले चाहिँ स्वतन्त्रपूर्वक जीवनयापन गर्न सक्ने गरी निर्माण गरिएको घरलाई चाहिँ आफाथु भनिन्छ। माथि के भनेको छ त? खाक सेदेगा हानाए खनसुकमुल आने स सिंहर आल्सु इन्नन खुचोद्रो थेन खनमुल इम्निदा भनेको छ। प्रत्येक परिवारहरूले चाहिँ प्रत्येक पुस्ताले चाहिँ के हो त एउटा भवनभित्र चाहिँ जीवनयापन गर्न सक्ने संरचनाद्वारा बनाइएको घर भनेको के रहेछ त? खोङदोङ छुथेक रहेछ। अब ध्यान दिनुहोस् है, यहाँनिर आफातु भएन। थान्दोक छुथेक हुनलाई चाहिँ यहाँनिर खाकको ठाउँमा चाहिँ हान भन्न पर्यो है। हान सेदेका हानाए खनसुकमुल आनेस सेङ्गर आलुसु इन्नन खुजुरो थेन खनमुल इम्निदा। हान सेदे भन्यो भने थान्दोक छुथेक हो भन्ने कुरा र खाक सेदे भन्यो भने खोङदोङ छुथेक हो। अब यसलाई चाहिँ के हो त भन्दाखेरि सस्तोमा कोठा लिएर चाहिँ जीवनयापन गर्न सकिने खालका होस्टेलहरू चाहिँ जो के हो त होटेल प्रकारको होस्टेललाई चाहिँ के हो त खोसियोन भन्छ भन्ने कुरा चाहिँ। अब सागे फाङ्गुल अद भन्ने कुरा चाहिँ बाट सुरु हुन्छ यो 4 नम्बरको एन्सर, यो पनि भएन। अब 20 नम्बरलाई हेरौँ। आन्जन्दे भनेको छ। आन्जन्दे भनेको चाहिँ सुरक्षित पेटी, सुरक्षित पेटी। अनि आन्जन्ती भनेको छ नि, हो यहाँनिर ध्यान दिनुहोस्। अब आन्जन्ती भनेको पनि सुरक्षित बेल्ट नै हो। यो सुरक्षित बेल्ट कस्तो हो त भन्दाखेरि जस्तै यसलाई चाहिँ यो भनेको हामीले गाडीमा लगाउने सुरक्षित बेल्ट हुन्छ नि, त्यो सुरक्षित बेल्टलाई चाहिँ के भनिन्छ त आन्जन्ती भन्छ। यसलाई पनि सुरक्षित पेटी नै भनिन्छ। र छरेन वा भन्छ। छरेन वा भनेको चाहिँ इन्सुलेटेड गमबुट है त, इन्सुलेटेड गमबुट भन्छ यसलाई चाहिँ, इन्सुलेटेड गमबुट भन्छ। र त्यसै गरी चाहिँ एयरलाइन मास्कको भनेको चाहिँ के हो त एयरलाइन मास्क भन्छ, एयरलाइन मास्क है। अब ध्यान दिउँ त आन्जन्दे। अब यो हामीलाई चाहिँ इन्सुलेटेड गमबुट भन्ने कुरा चाहिँ खुट्टालाई चाहिँ चोट नलाग्न सक्ने गरी बनाइएको एउटा चाहिँ जुत्ताको प्रकार हो है। अनि एयरलाइन मास्कको भन्ने कुरा त्यो श्वास प्रश्वासलाई पनि प्रसारण गर्ने खालको, जस्तै श्वास प्रश्वास फेर्नका लागि चाहिँ बनाइएको एउटा एयरलाइन मास्कको हुन्छ, जसबाट चाहिँ श्वास प्रश्वास सजिलै लिन सकिन्छ भने। अब यो दुईटा छ जुन चाहिँ आन्जन्दे र आन्जन्ती भन्ने कुरा। नोफुन खुसेछ इराल तेनन छुराक सागरोल उई माकी उइए सरन सायुङानन थोगुनन आन्जन्दे। र प्लेन तथा बस यस्तो कुराहरूमा चाहिँ जस्तै भेहिकलहरूमा चाहिँ हामीले सवारी साधन यात्रा गर्दै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ के हो त भन्दाखेरि ख्योथोङ सागोगा माक्की उइएस, ख्योथोङ सागोरो माक्की उइएस सायुङानन थोगु भनेको चाहिँ के हो त आन्जन्ती भन्छ। यति चाहिँ फरक बुझ्न पर्यो। अब यहाँनिर चाहिँ यो गाडीहरूमा प्लेनहरूमा के हो त जुन सिट बेल्ट हुन्छ त्यो सिट बेल्टलाई चाहिँ आन्जन्ती भनिन्छ भने अब यो अग्लो ठाउँमा चाहिँ काम गर्दाखेरि चाहिँ हामीले लगाउने जुन बेल्ट हुन्छ त्यो बेल्टलाई चाहिँ के हो त आन्जन्दे भन्छ भन्ने कुरा। अब ध्यान दिउँ, नोफुन खोसेछ छागबुल हाल्ते नन। अब अग्लो ठाउँमा चाहिँ काम गर्ने बेलामा आरेरो तरजिल उइहमी इत्किते मुने तलतिर चाहिँ खस्न सक्ने खतरा भएको कारणले छागप फालफान उइएछ भन्छ। त्यो कामको चाहिँ के हो त एउटा फालफान भनेको चाहिँ त्यो टेक्ने ठाउँ हुन्छ, त्यो काम गर्दै गर्दा मान्छेले टेक्ने ठाउँ, त्यो टेक्ने ठाउँबाट चाहिँ के हो त माथिबाट छागपानन खुल्लो जागा भन्छ। त्यो काम गर्ने श्रमिकले फान्दोसी छाग्युङ हेया हाम्निदा अनिवार्य चाहिँ के हो त भन्दाखेरि लगाउनु पर्छ भन्छ। अब ध्यान दिनुहोस् है, आमजन्दे छाग्युङ आधा हुन्छ, आमजन्ती मेदा हुन्छ। फेरि मेदा भनेको के त बाँध्नु हो, त्यो त्यति बेला चाहिँ प्रयोग गर्नु भन्ने कुरा चाहिँ होइन। यो भनेको आन्जन्ती भनेको चाहिँ बाँध्नु हुन्छ, मेदा हुन्छ भने यहाँनिर चाहिँ छाग्युङ आधा भनेकै छ, छाग्युङ आधाले पनि एन्सर दिन्छ। नोफुन खोसेछ छागो फाल्तै भन्ने कुराले पनि एन्सर दिन्छ। यो भनेको के हो त 1 नम्बरको हाम्रो आन्जन्दे भन्छ। आन्जन्दे भनेको चाहिँ सुरक्षित पेटी भनेर भन्छ। ओके छ, अब हामी चाहिँ यसै गरी लिसनिङमा जान्छौँ। लिसनिङको क्वेसनहरूलाई चाहिँ हेरौँ। अब लिसनिङमा चाहिँ के भन्छ भन्ने कुरा चाहिँ सुरुमा चाहिँ 21 देखि 23 नम्बरसम्मको क्वेसनलाई हेरौँ। थुरुन गसुल खोरु सिप्सियो भन्छ है, सुनेको कुरालाई छान्नुहोस् भन्ने कुरालाई चाहिँ हामी अब लिसनिङको क्वेसनतर्फ जाँदैछौँ, हेरौँ। ल ओके छ, अब चाहिँ हामी लिसनिङको क्वेसनहरूतर्फ जाँदैछौँ। लिसनिङको क्वेसनहरूलाई चाहिँ हेरौँ। अब चाहिँ सुरु गरौँ।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다. 다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오.
अब यहाँनिर चाहिँ 21 देखि 24 नम्बरसम्मको क्वेसनलाई भनेको छ। थुरुन कसुल खोरुसिप्सियो सुनेको कुरालाई छान्नुहोस् भन्छ है। नम्बर 21मा हेरौँ अब चाहिँ
21번,
늘었어요. 늘었어요.
नुरसयो भन्छ है। नुरसयो भनेको चाहिँ हाम्रो अप्सन नम्बर 2मा रहेको छ।
22번,
22 नम्बरलाई सुनौँ।
동티모르, 동티모르.
थोङथीमोरु भन्छ है। थोङथीमोरु भनेको पूर्वी टिमोर भन्छ, जुन चाहिँ अप्सन नम्बर 1मा रहेको छ।
23번,
약속을 하고 있습니다. 약속을 하고 있습니다.
याक्सोगुल हागो सुन्निदा बाचा गरिरहेको छ भन्छ, जुन चाहिँ 4 नम्बरमा रहेको छ।
24번,
자전거를 타요. 자전거를 타요.
25 नम्बरमा चाहिँ छाजङ्गरुल थायो भन्छ, साइकल चढ्छ भन्ने कुरा चाहिँ 1 नम्बरमा है।
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 25번,
25 नम्बरमा हेरौँ,
이것은 무엇입니까?
यो कुरा चाहिँ के हो भन्छ।
이것은 무엇입니까?
1. 세탁기입니다.
सेथाकी इम्निदा भन्छ है,
세탁기입니다.
वासिङ मेसिन हो।
2. 냉장고입니다.
नेङजाङ्गो इम्निदा फ्रिज हो।
냉장고입니다. 3. 컴퓨터입니다.
कम्प्युटर इम्निदा कम्प्युटर हो।
컴퓨터입니다. 4. 텔레비전입니다.
टेलिभिजन इम्निदा भन्छ, टेलिभिजन हो।
텔레비전입니다.
अब यहाँनिर चाहिँ हाम्रो यो एन्सर नम्बर 1 को हुन्छ यहाँनिर चाहिँ है। सेथाकी कपडा धुने मेसिन हो यो भनेको, वासिङ मेसिन 1 नम्बरको एन्सर।
26번.
여기는 어디입니까?
यगिनन अदि इम्निका, यो चाहिँ कहाँ हो,
여기는 어디입니까?
यो ठाउँ चाहिँ कहाँ हो भन्छ है।
1. 방입니다.
फाङ कोठा हो।
방입니다. 2. 부엌입니다.
फुवकिम्निदा भान्सा हो।
부엌입니다. 3. 사무실입니다.
सामुसिरिम्निदा अफिस हो।
사무실입니다. 4. 화장실입니다.
वाजाङसिर शौचालय हो भन्छ।
화장실입니다.
अब यो हाम्रो सही उत्तर भनेको 2 नम्बरको फुवकिम्निदा भान्सा हो है।
27번,
이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले चाहिँ के गरिरहेको छ?
1. 사료를 사고 있습니다.
सार्योरुल सागो इसुम्निदा,
2. 사료를 쌓고 있습니다.
सार्योरुल साखो इसुम्निदा।
3. 의자를 사고 있습니다. 4.
의자를 쌓고 있습니다.
ओके, यहाँनिर चाहिँ हाम्रो अप्सन नम्बर 2 नम्बरको एन्सर चाहिँ दानालाई चाहिँ थुपारिरहेको छ भन्ने कुरा एन्सर है।
이 사람은 무엇을 하고 있습니까?
1. 사료를 사고 있습니다. 2. 사료를 쌓고 있습니다. 3. 의자를 사고 있습니다. 4. 의자를 쌓고 있습니다. 28번.
나사못이 얼마나 있습니까?
पेस किल्ला चाहिँ कति छन् भन्छ है।
1. 세 통 있습니다. 2. 네 통 있습니다.
नेथोङ इसुम्निदा चारवटा छन्।
3. 세 개 있습니다.
सेगे इसुम्निदा तीनवटा छन्।
4. 네 개 있습니다.
नेगे इसुम्निदा चारवटा छन् भन्छ। हाम्रो एन्सर चाहिँ यो किल्लालाई चाहिँ गेमा गनिने भएकोले 4 नम्बरको एन्सर।
나사못이 얼마나 있습니까?
1. 세 통 있습니다. 2. 네 통 있습니다. 3. 세 개 있습니다. 4. 네 개 있습니다. 29번.
샤워실은 어디에 있습니까?
1. 세탁실 옆에 있습니다.
세탁실 옆에 있습니다 भन्छ, भएन।
2. 숙소 아래층에 있습니다.
बसाइको तल छ भन्छ हो।
3. 컴퓨터실 위층에 있습니다.
컴퓨터실 위층에 भन्छ, भएन।
4. 휴게실 맞은편에 있습니다.
휴게실 맞은편에 있습니다 भन्छ, त्यो नि भएन। अप्सन नम्बर 2 को एन्सर है।
샤워실은 어디에 있습니까?
1. 세탁실 옆에 있습니다. 2. 숙소 아래층에 있습니다. 3. 컴퓨터실 위층에 있습니다. 4. 휴게실 맞은편에 있습니다.
ओके छ, अब हामी चाहिँ 30 नम्बरमा पुगिसकेका छौँ। हेरौँ 30 नम्बरमा चाहिँ सुरुमा चाहिँ हेरौँ। फेरिल अप्समेन खासै काम छैन भने एसएससी फान्चुम थोइगुनुल एयो। खासै काम छैन भने चाहिँ 6:30 बजे चाहिँ के हो त यो चाहिँ के हो त ड्युटीबाट चाहिँ छुट्छु। ओनुरुन इरी अप्सस इल्चिक थोइगुन हेयो। आज चाहिँ काम चाहिँ के हो त नभएर अलिक चाँडै ड्युटीबाट छुट्छु। खुनेङ टेलिभिजनल फोगना इन्थनेसुल हेयो। खालि यत्तिकै चाहिँ के हो त टेलिभिजन हेर्ने अथवा इन्टरनेट चलाउँछु। ओनुरुन इरी मानास आजिक थोइगुनुल मोथेसयो। आज चाहिँ काम चाहिँ धेरै भएर चाहिँ के हो त अहिलेसम्म पनि डिस्चार्ज के अरे ड्युटीबाट चाहिँ के हो त छुट्न सकेन भन्छ। सुनम लिसनिङले चाहिँ के भन्छ?
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 30번.
수루 씨, 퇴근하고 저녁에 보통 뭐 해요?
सुरुसी थोइगुन आगो छनेगे फोथोङ मोएयो भन्छ। सुरुसी ड्युटीबाट छुटेर साँझ प्राय के गर्नुहुन्छ भनेर भन्छ।
수루 씨, 퇴근하고 저녁에 보통 뭐 해요?
सुरक्षी ड्युटीबाट छुटेर चाहिँ के हो त साँझ प्राय के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ के भन्नु पर्यो त भन्दा यत्तिकै टेलिभिजन हेर्ने अथवा इन्टरनेट चलाउँछु भन्ने कुरा चाहिँ हुन पर्यो है त। नम्बर 3 नम्बरको एन्सर छ। यसै गरी हामी 31मा हेरौँ। 31 नम्बरमा चाहिँ के छ त भन्दा होथेरुल एयाखेसयो भन्छ। होटेललाई चाहिँ बुकिङ गरेँ, थाङ इल्लो खात्ता वल्कयो, त्यही दिनमा सोही दिनमा चाहिँ गइ आउनेछु। सामिल हुए छुलबार हारेको यो 3 दिनपछि प्रस्थान गर्ने विचार छ। अनि त्यसै गरी चाहिँ खुवर इना सिओरे भन्छ, 9 महिना अथवा चाहिँ के हो त 9 महिना अथवा 10 महिनामा खाल खेवैयो जाने योजना छ भन्छ।
31번,
9 महिना अथवा 10 महिनामा चाहिँ जाने योजना छ।
여행은 몇 박 며칠로 갈 거예요?
यहेङुन मेतपाङ मेतछिल्लो खालकयो भन्छ। भ्रमण चाहिँ कति राति कति दिन जानुहुनेछ भनेर भन्छ है। भ्रमण चाहिँ कति दिन कति राति,
여행은 몇 박 며칠로 갈 거예요?
कति दिन कति राति जानुहुनेछ त भन्दाखेरि चाहिँ के हो त अब होटेल बुकिङ गर्ने भन्ने भएन, सोही दिनमा चाहिँ गइ आउनेछु, दिन रात चाहिँ होइन कि अब सोही दिनमा चाहिँ गइ आउनेछु भन्ने कुरा चाहिँ 2 नम्बरको एन्सर। ओके, 32 नम्बरलाई हेरौँ हामी। 32 नम्बरमा चाहिँ छ हाम्रो थे छङ्सोरुल हानुरा सुगो मानु सेसुम्निदा भन्छ। त्यो बृहत सरसफाइ गरेकोले चाहिँ के हो त दुःख चाहिँ धेरै भयो भन्छ। खिसुक्साए छङ्सोरुल हार खालसु सुम्निदा, होस्टेलमा सरसफाइ गर्न जान सकिन्छ। थे छङ्सोरुल अन्जे हानन्जी माल्सुमे छुसिप्सियो, बृहत सरसफाइ कहिले गर्ने भनेर चाहिँ कुराकानी गरिदिनुहोस्। इभन जुएनन मोदु सुइनिका, यो हप्तामा चाहिँ सबैजना आराम गर्ने भएकोले इभन जुए हाप्सिदा, यो हप्तामा चाहिँ के हो त गरौँ भन्छ।
32번,
기숙사 대청소를 하려고 하는데
खिसुक्सा थे छङ्सोरुल हारेको आनन्दे, होस्टेलको चाहिँ बृहत सरसफाइ गर्ने विचार भएकोले
언제가 좋을까요?
अन्जेका छौलकायो कहिले राम्रो होला।
기숙사 대청소를 하려고 하는데 언제가 좋을까요?
होस्टेलको बृहत सरसफाइ गर्ने विचार भएकोले चाहिँ कहिले राम्रो होला भन्दाखेरि चाहिँ यो पटकको हप्तामा चाहिँ सबैजना आराम गर्ने भएकोले यो पटकमा चाहिँ के हो त यो हप्तामा गरौँ भनेर भन्ने कुरा चाहिँ के हो त 4 नम्बरको एन्सर। 33मा हेरौँ, 33 र 34 नम्बरमा
33번,
ओके छ। यहाँनिर चाहिँ हेरौँ अब 33को 1मा चाहिँ हेरौँ। यगिए ओम्गे नुवासयो, यहाँ सारी राखेँ भन्छ है, यहाँ सारी राखेँ। छ चोगुरो ओम्गे नौसयो, ऊ त्यतातिर सारी राख्नुहोस्। फेक्तोरुल ओम्गी नुरा सुगो माना यो मानासयो भन्छ। इट्टालाई चाहिँ सारी राखेकोले चाहिँ हो त दुःख धेरै भयो भन्छ। त्यसै गरी फेक्तोरी अदिए इन्नन्जी मरुगेसयो, इट्टा चाहिँ कहाँ छ भनेर थाहा छैन भन्छ।
여기에 있는 벽돌을 어디로 옮길까요?
योगी इन्नन फेक्तोरुल अदिरो ओम्गुलकायो, यहाँ रहेको इट्टा चाहिँ कहाँतिर सारौँ भनेको छ है।
여기에 있는 벽돌을 어디로 옮길까요?
कहाँतिर सारौँ त भन्दाखेरि चाहिँ यहाँतिर सार्नुहोस् भन्न पर्यो है। अनि छ चौगुरो ओम्गे नौसे ऊ त्यतातिर सारी राख्नुहोस् भन्ने कुरा चाहिँ नम्बर 2 नम्बरको एन्सर। त्यसै गरी हेरौँ 33 34 र 35मा चाहिँ तलको कुरालाई चाहिँ के हो त सुनेर मिल्ने भाषालाई छनौट गर्नुहोस् भन्छ। यहाँनिर 34मा हेरौँ।
다음은
आनियो हाङ्गुक सारामी अप्सुम्निदा भन्छ, होइन कोरियन मान्छे छैन अरे है, होइन कोरियन मान्छे छैन। आनियो हाङ्गुक सारामी सुम्निदा, होइन कोरियन मान्छे छ। आनियो हाङ्गुक सारामुल मोरुम्निदा, होइन कोरियन मान्छेलाई थाहा छैन। आनियो हाङ्गुक सारामी हानिम्निदा, होइन कोरियन मान्छे होइन।
34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 34번.
한국 사람입니까? 한국 사람입니까?
हाङ्गुक साराम इम्निका कोरियन मान्छे हो भन्दाखेरि चाहिँ के हो त आनियो हाङ्गुक सारामी आनिम्निदा होइन, कोरियन मान्छे चाहिँ होइन। 4 नम्बर एन्सर। ओके छ। 35 नम्बरमा चाहिँ हेरौँ। 35 नम्बरमा चाहिँ ने छौमियो हजुर पहिलो पटक हो, ने तो ओके सुम्निदा हजुर फेरि आउनेछु, ने छने वा फासयो हजुर पहिले आई हेरेको थिएँ, ने छौम फैप्के सुम्निदा हजुर पहिलो पटक भेट्नेछु।
35번.
한국에 처음 오셨어요? 한국에 처음 오셨어요?
हाङ्गुगे छौम ओसेसयो कोरियामा चाहिँ पहिलो पटक आइसिनु भएको हो भन्दाखेरि चाहिँ के भन्ने त है, ने छौमियो हजुर पहिलो पटक हो, कोरियामा पहिलो पटक आउनु भएको हो भन्दाखेरि हजुर पहिलो पटक हो भन्ने कुरा 1 नम्बरको एन्सर।
다음은 36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번.
지금은 12시 20분입니다. 지금은 12시 20분입니다.
지금은 12시 20분입니다. अहिले चाहिँ 12 बजेर 20 मिनट भयो भन्छ है।
37번. 사과는 따봤지요?
지금은 12시 20분입니다.
Okay छ। अब चाहिँ हामी 37 नम्बरमा हेर्न गइरहेका छौँ। यहाँनिर चाहिँ यो टिपिरहेको छ है, स्याउ टिपिरहेको छ। यहाँनिर चाहिँ हामीलाई यो दिइरहेको छ है, बारीमा चाहिँ केही मलहरू दिइरहेको छ। यतापट्टि चाहिँ खेलको कुराहरू चाहिँ सायद चलेको छ भने यतापट्टि चाहिँ याङ्गेजाङ भन्छ है। याङ्गेजाङ भनेको चाहिँ के हो त, कुखुरा फार्म। कुखुरा फार्मतिर चाहिँ चारो दिइरहेको, दाना दिइरहेको कुराहरू छ। अब यो कुराकानीलाई सुनौँ 37 नम्बरमा।
37번. 사과는 따봤지요?
सागवानन तावाचियो भन्छ है। सागवानन तापाचियो भनेको चाहिँ स्याउ टिपी हेर्नुभयो भनेर।
잘 보고 빨갛게 익은 걸
छाल फोगो राम्रोसँग हेरेर पालखागे इगुन भन्छ। पालखागे इगुन भनेको रातो गरी पाकेको।
따면 돼요.
सागवारुल तामेन थोयो स्याउलाई चाहिँ टिप्यो भने हुन्छ।
네. 이 상자에 담으면 되지요?
ने यी साङ्जाए थामुमेन थैचियो हजुर यो बाक्समा राख्यो भने हुन्छ। स्याउ टिपी हेर्नुभयो भनेको छ है। स्याउ टिपी हेर्नुभयो भन्दाखेरि अनि रातो गरी चाहिँ पाकेको स्याउलाई चाहिँ टिप्यो भने हुन्छ भन्दाखेरि चाहिँ हजुर यो बक्समा चाहिँ राख्यो भने हुन्छ है भनेर भनेको छ। यो स्याउसँग टिप्ने कुराहरूसँग रिलेटेड कुराहरू चाहिँ कति नम्बर त? 1 नम्बर।
사과는 따봤지요? 잘 보고 빨갛게 익은 걸 따면 돼요.
네. 이 상자에 담으면 되지요?
ल 38 नम्बरमा हेरौँ हामी चाहिँ। यहाँनिर थुसारामुन मुअसे थेहान मुअसे थे इयागी आगो इस्मिका भन्छ। दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका छन् भन्छ है। यसमा चाहिँ हामीले एउटा नम्बरमा चाहिँ के हो त, खिसुक्सा सिसल भन्छ। खिसुक्सा सिसल भनेको चाहिँ के हो त भन्दा सुविधाका सामग्रीहरू है त, होस्टेलको सुविधा भन्छ। खिसुक्सा सिन्छङ होस्टेलको निवेदन, खिसुक्सा ख्युचिक होस्टेलको नियम र खिसुक्सा उम्सिक भनेको होस्टेलको खाना। अब यिनीहरूले चाहिँ के को बारेमा चाहिँ कुराकानी गरिरहेका छन् भन्ने बारेमा सुनौँ।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
방에서 간단한 요리는 해도 되지요?
फाङेस खान्दानन यौरिनन हेदो थैचियो भन्छ है। अब यो कोठामा चाहिँ सामान्य खाना चाहिँ बनाए पनि हुन्छ।
위험해서 안 돼요.
उयमेस आन्दोयो खतरा भएर हुँदैन भन्छ।
방 안에서 조리기구를 사용하면
फाङ आनेस छोरी खिगुरुल सायङ आमेन कोठाभित्र चाहिँ के हो त भान्साका सामग्रीहरू चाहिँ प्रयोग गर्यो भने
불이 날 수도 있어요.
फुरी नालसुदो इसयो, आगो लागि हुन पनि सक्छ।
그래요?
खुरे हो र।
친구한테 요리를 해주고 싶어서요.
친구한테 요리를 해주고 싶어서요 भन्छ। साथीहरूसँग चाहिँ खाना पकाइदिने मन भएर हो।
기숙사에서는 요리하면 안 되니
खिसुक्साएनन 요리하면 안 되니 भन्छ। होस्टेलमा चाहिँ खाना बनायो भने नहुने भएकोले
꼭 지켜주세요.
कोक छिख्यजुसेयो, अनिवार्य पालना गरिदिनुहोस् भन्छ। अब ध्यान दिनु पर्यो, पालना गरिदिनुहोस् भनेपछि के को बारेमा हो त? लास्टमै चाहिँ छ है। अनिवार्य पालना गरिदिनुहोस् भनेपछि नियमलाई हो पालना गरिदिने, न यता चाहिँ सुविधा हो, न यता निवेदन हो, न यता खाना हो। हाम्रो एन्सर चाहिँ कति त? 3 नम्बर।
방에서 간단한 요리는 해도 되지요?
위험해서 안 돼요. 방 안에서 조리기구를 사용하면 불이 날 수도 있어요.
그래요? 친구한테 요리를 해주고 싶어서요.
기숙사에서는 요리하면 안 되니 꼭 지켜주세요.
ओके छ। अब चाहिँ हामी 39 नम्बरमा हेरौँ। 39 नम्बरमा चाहिँ भन्छ नामजागा योजारुल छाजा वन इउनन मोसमिका। केटाले केटीलाई खोजी आएको कारण चाहिँ के हो त? किन केटाले केटीलाई खोज्दै आएको हो भन्ने विषयमा चाहिँ हेरौँ। नम्बर 1 मा चाहिँ सेरोन छिङ्गुरुल मान्नारेगो भन्छ, नयाँ साथीलाई भेट्ने विचारले भन्छ है। त्यसपछि चाहिँ 2 नम्बरमा चाहिँ योहेङ छोङबुरुल अधुरेगो भन्छ, भ्रमणको जानकारीलाई चाहिँ प्राप्त गर्ने विचारले। र 3 नम्बरमा चाहिँ योहेङगानन खोसुल मुर फोरेगो भन्छ, अब भ्रमणमा जाने स्थानलाई चाहिँ के हो त सोधी हेर्ने विचारले। र योहेङ थोङ होए खाइ फारेगो भन्छ, भ्रमणको चाहिँ एउटा क्लबमा चाहिँ के हो त दर्ता गर्ने विचारले भन्छ। केटाले केटीलाई खोज्दै आएको कारण चाहिँ के हो भन्ने विषयमा चाहिँ हेरौँ।
39번. 안녕하세요. 어떻게 오셨어요?
안녕하세요, नमस्ते, अतखे ओसेसयो, कसरी आउनुभयो, के का लागि आउनुभयो?
친구들과 여행을 가고 싶은데요.
친구들과 여행을 가고 싶은데요, साथीहरूसँग चाहिँ भ्रमणमा जाने विचार के अरे जाने मन छ नि त।
여기에 오면 여행에 관한 정보를 얻을
여기에 와면 यहाँ आयो भने चाहिँ 여행과에는 정보를 भन्छ, भ्रमणसँगको जानकारीलाई चाहिँ अदुल्सु इसयो है, समेट्न सकिन्छ अथवा चाहिँ के हो त जानकारी प्राप्त गर्न सकिन्छ भन्ने सुनेर
수 있다고 해서요.
इत्ताको यसयो भन्छ, भन्ने सुनेर आएको हुँ।
네, 맞습니다.
ने मासम्निदा, हजुर मिल्यो, हजुर ठिक छ।
어디로 여행을 가고 싶으세요?
अदिरो 여행을 가고 싶으세요, कतातिर चाहिँ भ्रमण जान मन छ। ल हेऱ्यौँ है त। अब केटाले चाहिँ के भन्छ त, केटीले के भन्छ भन्दा 안녕하세요 어떻게 오셨습니까, हजुर नमस्ते, कसरी आउनुभएको हो, के कामका लागि आउनुभएको भन्दाखेरि म चाहिँ साथीहरूसँग भ्रमण जान मन छ, यहाँ आयो भने चाहिँ भ्रमणको जानकारी प्राप्त गर्न सकिन्छ भन्ने सुनेको थिएँ, त्यसैले आएको हुँ भन्दाखेरि चाहिँ के हो त अब त्यसले चाहिँ 여행 정보를 얻으려고 भन्छ होइन, भ्रमणको एउटा चाहिँ के हो त जानकारीलाई चाहिँ प्राप्त गर्ने विचारले आएको हो भन्ने कुरा अप्सन नम्बर 2 को एन्सर।
안녕하세요. 어떻게 오셨어요?
친구들과 여행을 가고 싶은데요. 여기에 오면 여행에 관한 정보를 얻을 수 있다고 해서요.
네, 맞습니다. 어디로 여행을 가고 싶으세요?
ओके छ। अब हामी चाहिँ 40मा हेरौँ। 40 नम्बरमा चाहिँ भनेको छ हामीलाई थाउमजुङ थ्रुन नेउङ्गा खाथुन कसुल खोरुसिप्सियो भनेको छ है। तलको विषयसँग चाहिँ के हो त मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। ओके छ। अब 40 नम्बरलाई यहाँनिर हेरौँ हामीले। एकमा भन्छ नामजानन फान्दुसी छुरिपको ख्वाली सामुसोय खाया हान्दा भन्छ। केटाले चाहिँ के हो त अनिवार्य अध्यागमन विभाग केन्द्रमा जानै पर्छ भन्छ। 2 नम्बरमा चाहिँ योजानन योगोन मान्दुनन फाङबबुल सलमेङ हागो इत्ता भन्छ। केटीले चाहिँ पासपोर्ट बनाउने तरिकालाई चाहिँ व्याख्या गरिरहेको छिन् भन्छ। र 3मा चाहिँ वेगुगिन थुङ्नगुल आन हेदो विदेशी दर्ता नगरे पनि हाङ्गोगेस इराल्सु इत्ता कोरियामा काम गर्न सकिन्छ। र 4 नम्बरमा चाहिँ हेरौँ साप्चा थुङ्नुक चुङ्गुल फादो रेमेन अब साप्चा भनेको चाहिँ रोजगारदाताको दर्ता पत्रलाई चाहिँ प्राप्त गर्ने हो भने छुङम्याङ साजिनी फिरियो आधा भन्छ, अनि प्रमाणित फोटो चाहिँ के हो त आवश्यक पर्छ भन्छ। अब हेरौँ के छ भन्ने कुरा चाहिँ लिसनिङमा सुनौँ।
10번. 바로 씨, 외국인 등록을 했어요?
फारुसी वेगुगिन थुङ्नुकुल हेसयो, फारुजी विदेशी दर्ता पत्र गर्नुभयो?
아니요, 아직 안 했어요.
आनियो होइन, आजिक आनेसयो नै अहिलेसम्म चाहिँ गरेको छैन भन्छ है। ओके छ, अब चाहिँ हेरौँ यहाँनिर फेरि।
그런데 꼭 해야 돼요?
खुरन्दे कोक हेया थयो, तर अनिवार्य गर्नुपर्छ। होइन, अहिलेसम्म चाहिँ गरेको छैन, तर अनिवार्य गर्नुपर्छ भनेको छ।
한국에서 일하려면
हाङ्गुगेस इरारेमेन कोरियामा काम गर्ने हो भने फान्दुसी हेया थयो, अनिवार्य गर्नुपर्छ।
반드시 해야 돼요. 가까운 출입국 관리 사무소에 가서
खाक्काउन 출입국 관리 사무소에 가서 नजिकैको अध्यागमन विभाग केन्द्रमा गएर
빨리 신청하세요.
पाल्ली सिन्सङ आसेयो, छिट्टै निवेदन गर्नुहोस्।
뭘 가지고 가면 돼요?
मोल खाजीको खामेन थयो, के लिएर गयो भने हुन्छ।
지금 일하는 곳에 사업자 등록증 사본하고
지금 일하고 있는 사업장 사본 등록증 आगो भन्छ है। अहिले काम गरिरहेको कार्यस्थलको चाहिँ के हो त रोजगारदाताको फोटोकपी र
여권, 증명사진을
यक्वन भनेको पासपोर्ट, छुङम्याङ साजिन भनेको प्रमाणित फोटो
가지고 가면 돼요.
खाजीको खामेन थयो लिएर गयो भने हुन्छ। रोजगारदाताको प्रतिलिपि, फोटो र पासपोर्ट लिएर गयो भने चाहिँ हुन्छ भन्छ।
바로 씨,
ल अब हुन्छ भनेपछि यहाँनिर चाहिँ केटाले चाहिँ के गर्नुपर्ने रहेछ त अनिवार्य रोजगार यो अध्यागमन विभाग केन्द्रमा चाहिँ जानै पर्छ भन्ने कुरा चाहिँ नम्बर 1 मा रहेको एन्सर रहेको छ। र केटीले चाहिँ पासपोर्ट बनाउने तरिकालाई व्याख्या गरेको भन्ने कुरा होइन। विदेशी दर्तापत्र नगरे पनि काम गर्न सकिन्छ भन्छ। काम गर्ने हो भने विदेशी दर्ता गर्नै पर्छ है। त्यसै गरी चाहिँ यहाँनिर यो पाउने हो भने चाहिँ छुङम्याङ साजिनी फेरि आधा भन्छ, त्यो रोजगारदाताको दर्ता कपी होइन। त्यहाँनिर चाहिँ के हो त रोजगार यो विदेशी दर्ता पाउने हो भने चाहिँ छुङम्याङ साजिनी फेरि आधा भन्छ।
외국인 등록을 했어요?
아니요, 아직 안 했어요. 그런데 꼭 해야 돼요?
한국에서 일하려면 반드시 해야 돼요. 가까운 출입국 관리 사무소에 가서 빨리 신청하세요.
뭘 가지고 가면 돼요?
지금 일하는 곳에 사업자 등록증 사본하고 여권, 증명사진을 가지고 가면 돼요.
ओके छ साथीहरू, हामीले दैनिक जसो हामीले प्रत्येक हप्ताको आइतबार र प्रत्येक हप्ताको बुधबारलाई चाहिँ निशुल्क रूपमा चाहिँ यहाँहरूलाई चाहिँ एक्जाम ल्याएर आइरहेका हुन्छौँ। हाम्रो एक्जामलाई चाहिँ यहाँहरूलाई चाहिँ कस्तो लाग्छ जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र जस्ताको तस्तै तपाईलाई चाहिँ सुझाव सल्लाह सहितको पनि अपेक्षा गर्दछौँ हामीहरू चाहिँ। र यसरी चाहिँ गरिरहँदाखेरि चाहिँ पक्कै पनि केही न केही राहत मिलेको होला भन्ने कुरा चाहिँ हामीले आशा गरेका छौँ भन्दै यो कुरालाई चाहिँ अब आज सेट 3लाई चाहिँ यो बुधबारको इक्जामलाई चाहिँ यहीँ समापन गर्दै र फेरि अर्को बुधबारमा चाहिँ हामी भेटौँला र आइतबार फेरि पनि तपाईले जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटको अफिसियल मोबाइल एप्सबाट इक्जाम दिन पनि नबिर्सिनुहोला। प्रत्येक हप्ताको आइतबार बिहान 7 बजेदेखि साँझ 8 बजेसम्म र प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि साँझ 8 बजेसम्म चाहिँ निशुल्क रूपमा इक्जाम दिने मौकालाई चाहिँ नछुटाउनुहोला भन्दै फेरि अर्को हप्ताको बुधबारमा फेरि पनि उपस्थित हुने बाचा गर्दै म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त खुमाप सुम्निदा।